नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका महासचिव एवं सांसद आरेन राई। 29 वर्षीय सांसद आरेन राई यति बेला संसदमा उहाँले दिनुभएको अभिव्यक्ति र उहाँका सार्वजनिक भाषणहरूका कारण निकै चर्चामा हुनुहुन्छ। श्रम संस्कृति पार्टीको महासचिवको रूपमा उहाँले खेलिराख्नु भएको भूमिका र संसदमा उहाँले देखाउनु भएको नयाँ प्रतिको आकर्षण, खास गरी नयाँ राजनीतिक दल र त्यसमा पनि श्रम संस्कृति पार्टी र उसको संसदमा प्रस्तुतिकरण कस्तो रहला भन्ने विषय उठिरहँदाखेरि अध्यक्ष हर्कराज राई साम्पाङ सँगसँगै उहाँको प्रस्तुतिले यति बेला वाइ वाइ पाइराखेको छ र संसदमा अब सत्ता पक्षलाई सबैभन्दा बढी र्याखराख्ती पार्ने र खबरदारी गर्ने शक्तिका रूपमा श्रम संस्कृति पार्टी देखिएको छ र यो पार्टीको अब संसदमा कस्तो भूमिका देख्न पाइन्छ। संसदीय राजनीतिमा आएको छोटो समयमा संसदको गरिमामय उपसभामुख जस्तो पद प्राप्ति गरिसकेको यो पार्टीले अब संसदीय समितिहरूमा पनि सभापतिको दावी गर्न थालेको छ र पछिल्लो पटक वैशाखको 4 गते हुने संसदीय समिति सभापतिको निर्वाचनमा यो पार्टीले सार्वजनिक लेखा समिति जस्तो सबैभन्दा महत्त्वपूर्ण समितिको सभापतिमा दावी गरिराखेको अवस्था छ र युवालाई राजनीतिमा आकर्षित गर्नका लागि यो राजनीतिक दलले अब कसरी भूमिका खेल्छ, देशव्यापी रूपमा अब सङ्गठन विस्तार कसरी अगाडि बढाउँछ र यसअघि वैकल्पिक राजनीतिक शक्ति भन्ने गरिएका विभिन्न शक्तिहरू अहिले मूलधारका शक्ति बन्दै गर्दा आगामी संसदीय निर्वाचनको तयारी पनि यो पार्टीले थालिसकेको छ र पहिलो वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउनका लागि अब देशव्यापी रूपमा कस्तो भूमिका खेल्छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर, म ठिक छु।
अब सुरुवातमा चाहिँ संसदबाटै सुरु गर्छु।
हुन्छ।
संसदको सार्वजनिक लेखा समितिको सभापति, त्यो पद विपक्षीहरूका लागि, खास गरी प्रमुख प्रतिपक्षीका लागि सरकारलाई खबरदारी गर्ने पद भनेर भनिन्छ। तपाईँको पार्टीले तपाईँ सार्वजनिक लेखा समितिको सदस्य पनि हुनुहुन्छ, सभापतिमा दाबी गर्नुभएको छ। त्यो दाबी अर्को बार्गेनिङ हो कि तपाईँहरूको आवश्यकता हो?
यो चाहिँ हाम्रो पनि होइन, अर्को बार्गेनिङ पनि होइन। यो चाहिँ देशको आवश्यकता हो, अहिलेका मुलुकको आवश्यकता हो। यो दुई कारणले, एक वर्तमान सरकारलाई तपाईँको चाहिँ सचेत गराउनको निम्ति त्यो आवश्यक छ, हामीहरूले त्यसको नेतृत्व
भनेको त्यो समितिको सभापतिमा श्रम संस्कृति पार्टीको आवश्यकता छ
गर्नु हो, त्यसमा आवश्यकता छ। अर्को कुरो, हिजोको राजनीतिक दलले वर्षौँ दिनदेखि चाहिँ त्यो राजनीतिक दलभित्र भएका राजनीतिक माफियाहरूले त बर्बाद पारेको छ। त्यसको छानबिन गर्नु त फेरि सार्वजनिक लेखा समितिमा बसेर त हुन्न होला, हुन्छ त हुँदैन नि त। त्यसै कारणले गर्दाखेरि यी सबै कुरा सुधार गर्नको निम्ति देशमा अहिले श्रम संस्कृति पार्टीले त्यसको नेतृत्व लिनुपर्छ, त्योभन्दा अरू विकल्प छैन।
भनेको लेखा समितिको सभापति तपाईँहरूको पार्टी हुनुपर्छ, त्यसको सदस्यको रूपमा तपाईँ हुनुहुन्छ भनेको त्यो लेखा समितिको सभापतिमा आरेन राईको दाबी रहन्छ।
दाबी त रहन्छ,
सङ्ख्याको कुरो नि छ नि फेरि।
सङ्ख्यामा यसो छलफल गर्छौँ र चाहिँ मलाई के लाग्छ भने मुलुकले परिवर्तन चाहिएको छ। मैले सधैँ भन्दै आएको छु, यसपालिको जेनजी आन्दोलन पछाडिको जुन चाहिँ इलेक्सन भयो, यो इलेक्सन पुरानो र नयाँ बिचको अथवा देशको माया गर्ने र चाहिँ देश बेच्ने बिचको चाहिँ तपाईँको चाहिँ लडाइँ हो क्या यो। त्यसै कारणले गर्दाखेरि यो पुरानो र नयाँ भन्ने खालको एउटा हिजो भोट त त्यसरी मागेको साथीहरूले, त्यसरी माग्नु भएकै अन्य दलहरूले होइन। अनि त्यही कारणले गर्दाखेरि त नेपाली काङ्ग्रेसको चाहिँ गगन थापा चाहिँ सभापति, अब हुन त के भन्नुपर्ने, उहाँहरूको पनि फेरि आफ्नो जिल्ला होला, जस मैले उहाँलाई नाम मात्रै लिएँ। गगन थापाज्यूले सबैभन्दा नयाँ कुरा गर्ने भने सबैभन्दा नयाँ त हामी हो भन्नुभएको थियो होइन र। यसको मतलब उहाँले पनि नयाँ र पुरानो बिचको लडाइँ भनेको त बुझ्नु भएको छ। त्यसै कारणले गर्दाखेरि अहिले सार्वजनिक लेखा समितिमा चाहिँ श्रम संस्कृति पार्टी जानुपर्छ। किन भन्दाखेरि यो टेस्टेड पनि होइन, नयाँ र तपाईँको चाहिँ काहीँ भ्रष्टाचारकोमा तपाईँको चाहिँ अथवा कुनै पनि राज्यको हिजो चाहिँ दाग नलागेको, नउठाएको हो हो।
काहीँ दाग नलागेको, कसैले प्रश्न नउठाएको, भर्खरै नयाँ आएको, केही गर्छु भन्ने जोस भएको, त्यो पार्टीको महासचिव स्वयं त्यो समितिको सदस्य भएको।
त्यसैले गर्दाखेरि म अहिले चाहिँ अब त्यसमा सदस्यमा छु, त्यो त चेन्ज गर्नु मिलेछ, ठुलो कुरा भएन, मै हुनुपर्छ भन्ने होइन।
तर श्रम संस्कृति पार्टीलाई उहाँले दिँदाखेरि भोलि गएर उहाँलाई पनि सहज हुन्छ।
त्यसका लागि चाहिँ तपाईँहरूले अब कङ्ग्रेसको स्वाभाविक दाबी रहन्छ, हामी प्रमुख प्रतिपक्षी दल हो भन्छ कङ्ग्रेसले, होइन, हो पनि, र एमाले पनि दाबी गर्ला, नेकपाले दाबी गर्ला, उहाँहरूसँग पनि वार्ता गर्नुहुन्छ तपाईँहरू कि रासोपासँग मात्रै गर्नुहुन्छ?
उहाँहरूको जस्तै उहाँहरूको के छ हेरौँ न, उहाँले पहिला चाहिँ दाबी गर्ने कि नगर्ने त्यो हेरौँ, त्यस पछाडि संवाद सुरु हुन्छ। अब उम्मेदवारी दर्ता भइसके पछाडि चाहिँ संवाद सुरु हुन्छ जस्तो लाग्छ मलाई, होइन? उहाँले के गर्नुहुन्छ हेरौँ। र म एक चरणको कुराकानी त मैले गरि नै रहेको छु। र अहिले वास्तवमा भन्यो भने यो मुलुकमा चाहिँ राजनीतिक शुद्धिकरण मात्रै होइन, थुप्रै व्यापारिक घराना र तपाईँको चाहिँ कर्मचारी तन्त्रभित्र पनि शुद्धिकरण गर्नु जरुरी छ। जस्तै मैले अहिले बालवालामा भएको भनेको होइन, बालवालामा भएकोलाई पनि त्यसलाई पनि निगरानी गर्नु पर्यो। र हिजोको रिटायर त अफिसरदेखि पूर्व राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री सबैको सम्पत्ति छानबिन गर्नुपर्छ र त्यसको फाइल खोल्नुपर्छ। अब त्यो चाहिँ सबै तपाईँको त्यसको मातहत भन्दा सार्वजनिक लेखा परीक्षण सम्बन्धी नै हो, सम्बन्धित त्यही ठाउँ हो नि। र नयाँ पुरानो सबैको खोल्ने हो भने, सबैले तपाईँको गर्ने हो भने, त्यो तरिकाले त्यसरी जाने हो भने शक्तिशाली बनाउनु पर्यो।
त्यो समितिलाई शक्तिशाली बनाउनै पर्छ।
शक्तिशाली बनाउँदाखेरि को त भन्दाखेरि हामी त एक इन्च तलमाथि चल्दैनौँ, चल्दैनौँ नि त, हामी त यसो पनि गर्दैनौँ, टक्क बसेछ बसिरहेको छ होइन।
स्ट्यान्डमा बसेको छ।
यस्तो यताउतै हुँदैन, यसो हुँदै हुँदैन हजुर। भ्रष्टाचारीले यताउता गर्नु थाहा छ मलाई त्यो ठाउँ होइन, तर त्यो नसोच्दा पनि हुन्छ, त्यो सम्भव छैन। किन भन्दाखेरि यो मुलुक निर्माण गर्नुपर्छ भनेर माटो छोएर कसम खाएर आएको मान्छे हो नि हामी त हजुर। हामीले त मैले भनिसकेको छु, खरबौँ डलर्सले पनि किन्नु सकिन्न, त्यो अरू कुरा छोडिदिनु सकिन्न। हामीले किन्नु सक्नु भने एउटै चिज मात्र छ, त्यो भनेको इमान र देशप्रतिको मायाले मात्रै हो, अरूले सकिँदैन। मैले के बुझेको छु भने मान्छे जन्मिँदाखेरि पहिलो उपहार भनेको मृत्यु हो। त्यो मरेर जाने जब मान्छेले किन चाहिँ लोभ लालच गर्नु पर्यो? र मैले बुझेको चिज अर्को चिज के हो भने मान्छेमा जब लोभ लालच यो हुन्छ नि, नभइसके पछाडि नि केही जस्तै केही चिज पनि लाग्दैन रहेछ क्या। जस्तै अहिले संसदमा नयाँ नयाँ उनीहरूको थुप्रै हामी आएको छौँ। अब यसो हेर्दाखेरि त म पनि तपाईँ फुत्तै संसद भएर आएको जस्तो देखिन्छ उमेरको हिसाबले, तर निकै लामो सङ्घर्ष बावजुद म यहाँ आएको। त्यसै कारणले गर्दाखेरि पनि त्यो सङ्घर्षको हरेक पाइला पाइलामा नेपालको हरेक म भूगोलमा घुमेको छु, लगभग लगभग 65 जिल्लामा घुमेको छु। हेर्नुहोस्, 60-65 जिल्ला घुमे जस्तो लाग्छ मलाई। एउटै जिल्ला म तपाईँको 10औँचोटि 15चोटि गएको छु। त्यो हरेक जिल्लाको गाउँ बस्तीमा जाँदाखेरि त्यो मान्छेको गरिबी, त्यो अभाव, त्यो चाहिँ सङ्घर्ष देखेर म राजनीतिमा आएको हो होइन। त्यो कारणले गर्दाखेरि पनि एक इन्च तलमाथि हुँदैन, सम्भवै छैन। हामीले दायाँ बायाँ गर्नु सकिन्न। हामीले
सिंहदरबारमा बसेर निर्णय गर्दा तपाईँले देख्नुभएका ती जनताका झुपडी, ती दुखी जनता, ती गरिब जनताको आत्मा,
हो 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 सुन्नु न, म त अहिले होइन, म त राजनीतिमा आउँदा त गाउँघर बस्ती बस्ती हरेक ठाउँमा माटो छोएर कसम खाएको मान्छे हो। देशको लागि जीवन सुम्पेँ मैले भनेर इमानको साथ काम गर्छु भनेर कसम खाएको मान्छे हो नि हामी त। त्यो जस्तै हिजो अस्ति हर्क साम्पाङ पश्चिम जानुभयो, त्यसो दार्चुला जानुभयो, सुदूरपश्चिम जानुभयो, रोएर आउनुभयो। किन रुनुभयो त? त्यो आफ्नो कतै घाउ खोट दुखेर हो होइन नि, मन दुखेर हो नि त रोएको त, हात काटेर कतै।
जनताको दुःख देखेर, पीडा देखेर सहन नसकेर
अनि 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 त्यो हिसाबले हामी त आएको छौँ। तर इमानको साथ काम गर्छौँ, इमानको साथ, दायाँ बायाँ हुँदैन। जति तपाईँको चाहिँ मैले चाहिँ भनेको छु राजसभाको सरकारलाई, रोस्टमबार पनि भनेको छु, हरेक मिडियाहरू पनि भनेको छु, राजसभालाई यो देशको धमिराहरूलाई उखाल्ने कुरामा सहयोग रहन्छ, प्रत्यक्ष अप्रत्यक्ष प्रतिपक्षमा बसेर भए पनि सहयोग रहन्छ। र अब अन्य दल त प्रतिपक्ष भन्दा पनि उहाँहरूलाई त्यहाँ आफूलाई बचाउ गर्नु मात्रै जानु जस्तो लाग्छ अब त। किन थाहा छ?
अस्तित्व जोगाउन
अस्तित्व त्यति मात्र होइन, किन थाहा छ? र मलाई लाग्छ ती पार्टीभित्र पनि शुद्धिकरण गर्नु जरुरी छ, उहाँहरू त्यो लाइनमा लाग्नु जस्तो पनि लाग्छ होइन। त्यो हरेक दलभित्र तपाईँको चाहिँ पार्टी गलत होइन नि हजुर, विचार पनि गलत होइन नि। चिज के चाहिँ गलत हो भन्दाखेरि त्यहाँ तपाईँको चाहिँ व्यक्ति गलत भए। आज त्यो व्यक्ति सुधारको निम्ति सबै पार्टीहरू लाग्नुपर्छ। हेर्नुहोस्, अरे यो देश बनेन हामी बन्छौँ भने क्या, यहाँ त हामी त कस्तो चाहिँ भइयो भने जति म बनेपछि देश बनिहाल्छ भन्ने भइयो, त्यो गलत थियो नि त हाम्रो बुझाइ होइन र। त्यो गलत कारणले गर्दा के थुपारेको छ, ब्रिकेसको ब्रिकेस हालेको छ, बोराको बोरा हालेको छ, पुगे पो बने पो, देश ऋणमा डुबिया छ, मान्छे सबै विदेशतिर आज आधी सबै 3 करोडको आधी नेपाली बाहिर छ। हेर्नुहोस् त, कस्तो दुःख लाग्दो कुरा भन्नुहोस् त।
नेपाल सरकारसँग एकिन डेटा छैन। नेपाली जनता संसारमा कहाँ कहाँ छरेको छ, नेपाल सरकारसँग डेटा छ? छैन। कति चोरीबाट भएर गएको छन्, त्यो रहरले गएको हुन्।
40 दिन हिँडेर अमेरिका पुगेका छन्, अमेजनको जङ्गल कटेर।
अनि त्यो रहरले गएको हुन्, रहरले त होइन नि, त्यो बाध्यताले हो नि। यो देशको ढिला सुस्ती, बेरोजगार, तपाईँको चाहिँ हेपासी, विभेद, यी सबैको चाहिँ तपाईँको चाहिँ समस्या देखेर चाहिँ मान्छे डिप्रेसनबाट चाहिँ माथि उठ्नलाई चाहिँ स्वतन्त्र खोज्नु गएको हो नि। हिजो पुराना तपाईँको चाहिँ तानाशाहीबाट स्वतन्त्र खोजेर लडियो, त्यो हिजोको स्वतन्त्रबाट माथि उठिसके पछाडि फेरि नयाँले पनि दासै बनाइने हजुर। हिजो तपाईँको चाहिँ प्रत्यक्ष दास बनाए, अहिले तपाईँको चाहिँ अप्रत्यक्ष ढङ्गले रणनीतिक हिसाबले हामीलाई दास बनाए। हेर्नुहोस्, राजनीतिक दासत्वबाट त्यो तपाईँको चाहिँ दलदलबाट, त्यो भ्रष्टाचार, त्यो दलाल, तपाईँको त्यो चाहिँ देशको निराशाबाट माथि उठ्नको निम्ति नेपाली संसारभरि गएका हुन् क्या। नदी स्वर्ग देशहरू जानु कसले रहर छ हजुर? होइन, म पनि जान सक्थेँ, मलाई पनि जान मन थियो। हेर्नुहोस्, मलाई साथीले नजा कतिले भने जा भनेर हेर्नुहोस्, नजा भने को छ भन्नुहोस् न। अहिले मलाई हिजो अस्ति सांसद हुनुभन्दा अगाडि देशैबाट डौरेको देख्थेँ, ए बाबा त्यो लोखर लखर के कुदेको हो, ए विदेश जान जा, पैसा कमाएर आइज, त्यस पछाडि चाहिँ राजनीति गर भन्थ्यो। तर मैले देशको अवस्था देखेर होइन देश दौडेँ।
खाइ नखाइकन देश दौडिनु भयो, आफन्त परिवार छिमेकी साथीभाइ कसैले मन पराएनन्।
म तपाईँको दौडेको कुरा गर्नुहुन्छ भने 4 दिनसम्म एउटै कपडा लाएर दिउँसो कार्यक्रममा जान्छु, बेलुका फेरि पानीले भिजिहाल्छ, फेरि बेलुका त्यही कपडासँग बस्छु, अनि फेरि भोलि जान्छु भिजिहाल्छु, त्यही कपडासँग बस्छु। 4 दिनसम्म त्यसै गरेको छु। एक प्याकेट चाउचाउले 275 किलोमिटरसम्म चाहिँ तपाईँको यात्रा गरेको छु। दिनमा तपाईँको चाहिँ 22 घन्टासम्म चाहिँ बाइक कुदाएर चाहिँ यात्रा गरेको छु। सानोको सङ्घर्ष छैन हजुर, त्यो सङ्घर्ष हेर्दै त
भनेको तपाईँ धेरै जसो पूर्व पश्चिम विभिन्न जिल्ला जाँदाखेरि आफ्नै बाइकमा जाने?
पूर्व पश्चिम हो मेरो त आफ्नै बाइकमा कहाँ अरू गाडी छ चढ्दिनँ हजुर, कहाँ त्यो पैसाले पनि पुग्नु। मेरो थोत्रो बाइक थियो एउटा, मैले चाहिँ मेरो आमाको औँठी बेचेर, सुनको औँठी बेचेर किनेको थिएँ 50-55 हजारमा। अब म व्यवसायी पनि हुँ, तर व्यवसायी अब राति त कहाँ हुने रहेन, त्यो त समय गइहाल्ने। अनि तपाईँको त्यो मेरो बाइक 6-7 वर्ष कुदाएँ होला है। त्यो बाइकले तपाईँको चाहिँ त्यो मेरो कालो बाइक र कालो डायरीको कथाइ छ हेर्नुहोस् होइन। त्यो बाइक अहिले माथि गाउँमा भाइले चलाउनु दिएको छ बिचमा चाहिँ मैले तपाईँको त्यो बाइकले म हिमाल पहाड तराई कुदेँ हेर्नुहोस्, त्यो छुट्टै कथा छ।
जहाँ जानु पर्दा नि त्यही बाइक चढेर जानुभयो, एउटा झोला भिर्यो।
त्यही बाइक हो। म तपाईँलाई यहाँ फुत्त झल्ल फेरि यहाँबाट बागलुङ अनि सन्धिखर्क के अरे गुल्मी के अरे तपाईँको चाहिँ अर्घाखाँची, गुल्मी, प्युठान, तपाईँको चाहिँ बुटवल, चनौटा सबै बाइकमा भन्नु हजुर। म सबै बाइकमा सोलोदेखि लिएर तपाईँको चाहिँ पूर्व इलाम पास सबै बाइक हो। त्यही मेरो थोत्रो बाइकमा कुदेँ म होइन।
महासचिव, श्रम संस्कृति पार्टीको महासचिव हुनुहुन्छ, इलाम जानु त्योभन्दा अगाडि सङ्घर्ष।
होइन, योभन्दा अगाडिको, योभन्दा अगाडिको मेरो सङ्घर्ष। त्यस पछाडि यसमा आएर चाहिँ त्यति बाहिर डराउनु पाएको छैन, कुद्नु त कुदिन रहेको छु, तर जहाँ गयो मैले बाइकमा यात्रै त्यही हो होइन।
त्यही त, यस्तो दुःख गर्नुभयो तपाईँहरूले होइन, सङ्गठन बनाउनका लागि, पार्टी बनाउनका लागि, जनतामा परिवर्तनको अनुभूति दिलाउनका लागि र त्यो परिणाम त देखाउनका लागि जुन मेहनत गर्नुभएको छ नि, यस्तो मेहनत गरेर दौडिरहँदाखेरि हुन्छ नि साथीभाइहरू, आफन्त, छरछिमेकी होइन, र तपाईँसँग जोडिएका मान्छेहरूले अहिले विदेश जाऊ, पैसा कमाऊ अनि फर्केर आएर राजनीति गर, पैसा भएपछि राजनीति गर भनिरहँदाखेरि त्यो
हो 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 भनेको थिएँ मलाई पैसा हालिदिन्छु। हो त नि, धेरै साथीले भन्नुभयो नि मलाई त।
भनिरहँदाखेरि अब तपाईँ जसरी होइन म जनताको त्यो झुप्पडी बदल्नु छ, जनताको सपना बदल्नु छ भनेर तपाईँ दौडिरहँदा राजनीति भने चाहिँ तपाईँ जस्तो युवा 29 वर्षीय भने नि मैले सुरुमै 29 वर्षीय आरेन राईहरूले बुझ्नु भएको राजनीति, देख्नु भएको राजनीति, भोग्नु भएको राजनीति र परिकल्पना गर्नुभएको राजनीति त्यो के रहेछ त्यो चाहिँ?
अनि मेरो बुझाइ मेरो वास्तवमा राजनीति चाहिँ नेपालमा के भन्यो भन्दाखेरि फोहोर खेल भने, पोलिटिक्स त गर्नु हुन्न भने नि होइन र। मलाई पनि कम्ती करायो हजुर, सबै साथीभाइ आफन्तले कराउँथे यो राजनीति नगर भनेर। थोरै मान्छेले मात्रै मलाई साथ दिन्थेन राजनीतिमा गर भनेर सुरु सुरुमा त। अब पछिल्लो समय काम गर्दा चाहिँ गर्ने रहेछ यो मान्छेलाई, अरू नगर भनेर हुन्न ल ठिक छ भनेर चाहिँ पछि पछि फेरि बेसरी साथ दिनुभयो। फेरि यहाँसम्म आउनुको मेरो चाहिँ सबै सफलताको पछाडि भनेको मेरो साथीभाइ आफन्त इष्टमित्रै हो, सबै मेरो आफन्त इष्टमित्रै हो।
हो,
मलाई सहयोग गर्ने यतिसम्म मान्छे कि म कोही चिन्दा पनि चिन्दिनँ, अपरिचित मलाई सहयोग गर्नुहुन्छ क्या, सहयोग गर्नुहुन्छ। र राजनीति चाहिँ फोहोर खेल भने नेपालमा भने, तर राजनीतिको परिभाषाको परिवर्तन गर्नुपर्छ भनेर हामी चाहिँ आएको हेर्नुहोस्। र राजनीति वास्तवमा देशको कुशल तपाईँको चाहिँ सुशासन चलाउने, नीति निर्माण गर्ने तर्जुमा हो, त्यो ठाउँ हो राजनीति। र त्यति मात्रै होइन, राजनीति वास्तवमा सेवा हो, पोलिटिक्स होइन। के भन्छ, पोलिटिक्स चाहिँ बिजनेस होइन, यो चाहिँ सोसियल सर्भिस हो अब मैले बुझेको है। त्यसै कारणले गर्दाखेरि राजनीति र अर्को कुरो सबै कुरोको चाबी राजनीति हो,
जब राजनीति सफा नियतले खुल्छ तब मात्रै समाज पनि सफा ढङ्गले अगाडि बढ्छ।
होइन? हो हो हो। जुन दिनसम्म सफा हातले त्यो राजनीतिको चाबी चलाइँदैन नि, तबसम्म देश चाहिँ बन्दैन। हेर्नुहोस्, त्यो बन्नको लागि त निकै ठुलो त्याग गर्नुपर्छ। फेरि त्यो रहरले मात्रै हुँदैन नि। भोको नाङ्गा अभावमा हिँड्नु सक्नु पर्यो, होइन? निजी जीवनको स्वार्थ त्याग्नु सक्नु पर्यो, यस आरामको जिन्दगी त्याग्नु सक्नु पर्यो। अनि त्यो त्याग्नको निम्ति निकै ठुलो सङ्कल्प गर्नुपर्छ। फेरि यताबाट मात्रै हुँदैन, यताबाट पनि त्याग्नुपर्छ, यताबाट मात्रै यताबाट पनि त्याग्नुपर्छ। अनि मात्रै तपाईँको देशको लागि के गर्न सकिन्छ हेर्नुहोस्।
त्यो जो पायो त्यसले सक्दैन।
सक्दैन, निकै निकै कठिन छ, निकै छ। नै त गर्ने हिसाबले गरिदिइहाल्थेन हजुर। चप्पल ओढ्नेहरू केही नहुनेहरू होइन। हिजो तपाईँको सङ्घर्षको त्यो चाहिँ पिरियडमा उठेर आएर देशमा केही गर्छु भन्ने आएकै होइन, चाहिँ आएको होइन र आएकै हो नि, तर किन भएन त? त्यो कारणले गर्दाखेरि
त्यही त यहाँनिर मैले तपाईँलाई रोकेँ। जस्तो तपाईँले यति भनिरहँदाखेरि नेता भनेको जस्तो तपाईँकै निर्वाचन क्षेत्र होइन, खोटाङकै कुरा गर्ने हो भने वा अन्य निर्वाचन क्षेत्रबाट चुनाव यसअघिका निर्वाचनहरूमा जितेर आउनुभएका नेताहरूलाई हेर्ने हो भने नेताको परिभाषा, जनताले बुझ्ने परिभाषा के थियो भने अलिकति खाइलाग्दो जस्तो, अगाडि पछाडि दुई चारजना मान्छे लिएर हिँड्न सक्ने होइन, राम्रै मोटर चढेर हिँड्न सक्ने, गाडी चढेर हिँड्न सक्ने हुन्छ नि, समाजमा गएर केही न केही म हुँ है भनेर एक हिसाबले आफूलाई चाहिँ फुर्ती लाउन सक्ने वा भनौँ, हुन त सबैको उद्देश्य तपाईँले भने जस्तो सेवा नै हो, तैपनि हिजोका दिनमा नेताको एउटा परिभाषा जस्तो देखिन्थ्यो समाजमा, अलिखित परिभाषा। र पछिल्लो पटक तपाईँको पार्टीका अध्यक्ष हर्क साम्पाङ, तपाईँहरू जसरी आउनुभयो नि राजनीतिमा, जसरी तपाईँहरू नेता बनेर अहिले निस्किनु भएको छ नि, श्रम श्रम अनि श्रम, माटो माटो अनि माटो, माटोसँगको सम्बन्ध भनेर होइन, यसले चाहिँ नेताको परिभाषा हिजोका दिनमा मान्छेको दिमागमा बसेको एउटा परिभाषा, अनुहारको परिभाषा भन्दैछु है म। र अर्को तपाईँहरूले गर्नुभएको त्यो ढुङ्गा गिट्टी उचालेको श्रम गरेको परिभाषा, समाजको त्यो बुझाइ बदल्न चाहिँ कतिको अप्ठ्यारो पर्दो रहेछ?
हामी त सुरुवात भर्खर गर्दैछौँ, धेरै बाँकी छ। यसपालि अब तपाईँको चाहिँ हाम्रो 3 लाख झन्डै 86-85 हजार मत आयो होला, समानुपातिकमा आयो। यसको मतलब 3 करोड नेपालीले बुझाउनु बाँकी नै छ, बाँकी नै छ। तर हामी लड्छौँ, लाग्छौँ, होइन, लाग्छौँ। र तपाईँलाई म प्रष्टै भन्छु, यो देश किन बनेन भन्दाखेरि पहिलो नम्बरमा हामीले श्रम गरेनौँ, दोस्रो नम्बरमा उत्पादन भएन श्रम नगरेपछि, तेस्रो नम्बरमा अलिअलि उत्पादन भयो भने स्वदेशी वस्तु प्रयोग गरेनौँ। जस्तै अहिले मेरो हेर्नु नि यहाँ, अहिले मैले स्वदेशी लाउनु पऱ्यो भने के थाहा छ, म नाङ्गो हिँड्नुपर्छ। त्यस्तो अवस्था छ, त्यस्तो अवस्था छ।
भनेको हामी त्यति जर्जर अवस्थामा छौँ।
हेर्नुहोस् न, ल भनौँ त, ए यो आर्यनले फुकाएर फालिदिउँ त, ए स्वदेशीले भन्नु त, अहिले नाङ्गो हिँड्ने अवस्था छ। अनि देश कसरी बन्छ? अनि त्यो तहसँग पुरा लक्ष्यको साथ हामी त आएको हो नि हजुर।
त्यो बदल्न सम्भव छ त?
है, सम्भव छ, सम्भव छ, सम्भव छ, सम्भव छ।
तपाईँहरूले देख्नुभएको कसरी सम्भव छ?
सबै नेपालीहरूले जुन दिनसम्म अधिकारको कुरा मात्रै होइन, कर्तव्य पनि पुरा गर्नुपर्छ भन्ने कुरा बुझ्छ नि, त्यो दिन सम्भव छ। हरेक नेपालीले श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग गर्यो भने नि थरी थरीका समाजवाद, त्यो समाजवाद तपाईँको त्यो सिद्धान्त भनेको त एउटा त्यो मार्गदर्शित गर्ने त्यसको व्यवस्थापन मात्रै हो क्या,
त्यो बाटो मात्रै हो त्यो।
बाटो मात्रै। सिङ्गापुर हिजो चाहिँ लिक्योनीले बनाउँदै गर्दाखेरि त्यहाँ विचारको कुरा भएको थियो र भने क्या, थिएन नि त। त्यसै कारणले गर्दाखेरि हरेक नेपालीले श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग गर्नुपर्छ भन्ने होइन।
सिङ्गापुरको सुरुवाती दिनमा ली क्वान you जसरी रुनुहुन्थ्यो, मलेसियाले धोका दियो भनेर, अन्तिममा उहाँ बित्दै गर्दाखेरि त्यो सिङ्गो देश उहाँलाई सम्झेर रुने अवस्थामा पुग्यो।
हो नि, हो नि,
विश्वकै सबैभन्दा शक्तिशाली विकासको हिसाबले अनेक हिसाबले चाहिँ ली क्वान युले जसरी बनाउनु भयो नि, भनेको त्यो देश बनाउने एउटा हुटहुटी नेपालमा हर्कबाद वा हर्क साम्पाङसँग छ।
हो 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 छ छ, हामी छौँ, हामी छौँ, हामी छौँ।
उहाँको सारथीका रूपमा तपाईँहरू अटल रूपमा लागिरहनुहुन्छ।
र यस्तो छ,
भनेको नेपालको ली क्वान you
हर्कैको सुरुवात भन्छु म चाहिँ, नेपालको हर्कैको सुरुवात भन्छु।
हर्क युगको सुरुवात।
सुन्दर नेपाल र नेपालीको सुन्दर भविष्य निर्माण गर्ने सुरुवातको तपाईँको चाहिँ सुरुवात नै हर्कैको सुरुवात हो।
तर त्यो बुझ्नु समय लाग्छ। अब अहिले हामीले चाहिँ यसो अनुहार हेर्दो रहेछ, राईको पार्टी भन्ने, पूर्वको पार्टी भन्ने। अरे हामीले त्यो दार्चुलामा पुल बनाउँदै त्यहाँ राई हिँड्छ र हजुर भन्नुहोस् त, राई हिँड्छ त्यहाँ? हिँड्दैन। त्यो दार्चुलामा राई त एकजना पनि छैन, छ त? छैन। अनि अरे हामीले धरानमा त्यो चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङको नेतृत्व र हजारौँ श्रमदाता र चाहिँ सहयोगीको हातबाट चाहिँ श्रम संस्कृति पार्क बनायौँ। अस्ति अध्यक्षज्यूले भन्दै थियो 2 करोड कति चाहिँ त्यो ट्याक्स बुझाएछ हेर्नुहोस् पार्कले।
पार्टीले
त्यो कसको लागि भन्नुहोस्, त्यो राईको लागि हो। अनि
भनेको तपाईँहरूको पार्टी शक्तिशाली बनेर आउँदैछ, जनताले मन पराउँदैछन् भन्ने अवस्था हुँदै गर्दा तपाईँहरूमाथि ब्लेम लगाउन खोजियो।
बनाउँछौँ प्रष्ट रूपमा। यो देशमा एउटा यस्तो शक्ति छ जुन शक्तिले सधैँभरि विकास र समृद्धि देशको माया गर्ने शक्तिहरूलाई तथा त्यस्तो तपाईँको चाहिँ सङ्गठनहरूलाई एउटा लाउँदै गरेको ब्लेम चाहिँ के हो भने नि, विदेशीले चलाएको, विदेशी एजेन्ट, विदेशी मेसिनरी, होइन, जातिवादी, समुदायवादी, के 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 के। मैले त सधैँभरि भनेको रहेको छु, जन्मिँदा मान्छे कोही छुत अछुत उच्च निच हुँदैन, जन्मिँदा मान्छे मान्छे जन्मिने हो, होइन, बच्चा जन्मिने हो।
एउटा बच्चा जन्मियो
जन्मिँदा कोही हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट, किराँत भएर जन्मिँदैन, कोही नास्तिक पनि भएर जन्मिँदैन। ऊ समाजमा जब जन्मिसके पछाडि उसले ती कुराहरू अप्लाई गरेर जाने हो क्या।
कुन समाजमा
अनि हामी मान्छे बनाउन भने क्या, मतलब मान्छे बनाऊ। यसो भन्दाखेरि जातिवादी बनाएको छ, केवादी बनाएको छ, होइन।
चिथोर्या छ, चिथोर्या छ,
न्यायको पक्षमा उभियौँ हामी त। र मैले सधैँभरि भन्ने गरेको छु, दलितको पीडाको थोरै म यहाँ तपाईँलाई भन्न चाहन्छु।
तपाईँहरूलाई चिथोरे
दलित जीवनभरि ऊ दलित भएर जिउँदा पीडा कति हुन्छ भन्ने कुरा मैले थुप्रै मिडियामा भनेको छु। जस्तै मैले एउटा दलितसँग सम्बन्ध गाँच्दै गर्दाखेरि मैले जीवनमा धेरै किसिमका चाहिँ विभेदहरू भोगेँ भने ऊ त जीवनभरि दलित भएर जिएको छ, उसको पीडा कति होला। जस्तै खुकुरीको तपाईँको चाहिँ अचानक पीडा खुकुरीले बुझ्दैन नि हजुर। त्यसै कारणले गर्दाखेरि मान्छे बनाऊ भने मैले, त्यसो भन्दाखेरि जातिवादी हुन्छ, केवादी भन्छ, होइन। र म अर्को कुरा पनि प्रष्टै भन्छु, हर्क साम्पाङको अनुहार पनि नहेर्नु, त्यो कहाँ बस्छ, के खान्छ, के बोल्छ त्यो पनि नहेर्नु, र मेरो पनि केही पनि नहेर्नु। बरु मेरो यसो अनुहार ढाकिदिनु, हेर्नु मन लाग्दैन भने यसो है, त्योमा यो मिडियामा यसो काटेर हाल्दा केही पनि फरक पर्दैन। मेरो आवाज मात्रै सुन्नु र हर्क साम्पाङको त्यो आवाज मात्रै सुन्नु। हाम्रो हरेक आवाजमा समानता, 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 देश, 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 माटो, श्रम, उत्पादन र स्वाधीनता भन्दा के छ भन्नुहोस् त? हाम्रो रगत रगतमा त्यो छ हजुर। भोलि यो देश बन्यो त हामी सबै रमाउने होइन भने क्या। को हिमालका, को तराईका, को मधेसका, को पूर्वका, को पश्चिमका, को बाहुन छेत्री, को राई लिम्बू, को तामाङ मगर, को दलित, के त्यो रहन्छ र भने क्या। त्यसरी देश बनाउन एकचोटि देश बनाउन क्या, एकचोटि देश बनाऊ होइन।
सबै नेपाली। अब तपाईँले यति भनिरहँदाखेरि जस्तो तपाईँले पार्टीको सन्दर्भमा, पार्टी गठनको सन्दर्भमा तपाईँले भन्नुभयो नि हामीमाथि विभिन्न आरोप लागे होइन, राईहरूको पार्टी भन्न खोजे कसैले, कसैले धरानको पार्टी भन्न खोजे, कसैले पूर्वको केही जिल्लाको सीमित पार्टी भन्न खोजे भन्ने जुन आशय तपाईँले व्यक्त गर्नुभयो नि, र जन्मिन लागेको, भर्खरै जन्मिन लागेको पार्टीलाई विदेशी दलाल भने के भने भन्छन् भन्नुभयो नि, तर सबैभन्दा धेरै विदेशी दलालको आरोप तपाईँको पार्टीका अध्यक्षले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगाइरहनु भयो सामाजिक सञ्जाल मार्फत, किन लाउनु भयो त्यो चाहिँ?
ज्यू ज्यू हो हो त। किन थाहा छ तपाईँलाई? एमसिसी पट्टि धारणा के हो त? प्रश्न पार्नु पर्यो नि त हजुर, के हो त? म त तपाईँलाई प्रष्ट भन्छु, हाम्रो पार्टीको सिद्धान्त के हो भने बरु सयौँ विदेशीको ऋण काटेर, विदेशीको राष्ट्रघाती सन्धि सम्झौता सहेर 100 वर्ष पनि यो देश गरिब हुन्छ भने गरिब होस्, तर 100 वर्ष पछाडि यो देशले तपाईँको स्वतन्त्र बन्नेछ। त्यति राष्ट्रवादी हुनु पर्यो होला नि त, त्यति इमान्दार सुन्नु, त्यति इमान्दार त हुनु पर्यो नि हो।
त्यही त तपाईँहरूले चाहिँ
हामीले भनेको चिज त्यही हो। एमसिसी प्रतिको धारणा के हो, एसपीपी प्रतिको धारणा के हो, आज चाहिँ तपाईँको महाकाली सन्धिप्रतिको धारणा के हो, सीमा सम्बन्धीको धारणा के हो, प्रश्न पार्नु पर्यो नि त। यसको मतलब हामीले कुनै देशसँग हामीले तपाईँको चाहिँ सम्बन्ध राख्नु हुन्न भनेको त होइन नि। हाम्रा संसारभरिको जति राष्ट्रहरू छन् ती सबै हाम्रो लागि सम्मान हुन्, मित्र राष्ट्रहरू हुन्।
होला कुनै छिमेकी भयो अलिक चाहिँ सीमाले कोही पर पऱ्यो होला, त्यो त भूगोलले पर भएको हो नि हजुर। त्यो के पूर्व ताप्लेजुङको तपाईँ एउटा शेर्पाको भावना र त्यो चाहिँ कर्णालीको चाहिँ तपाईँको चाहिँ खसारेको भावना मिल्न, तपाईँको चाहिँ मिल्नको निम्ति त्यो सम्बन्ध गाँच्दा त्यो दूरीले तपाईँको फरक पार्छ र हजुर पार्दैन नि। त्यसै कारणले गर्दाखेरि सबै राष्ट्रहरूसँग हामी सुमधुर सम्बन्ध विस्तार गर्न चाहन्छौँ र संसार सुन्नुहोस्, संसारभरिलाई हामी भन्न चाहन्छौँ बुद्धको देश शान्तिको देश, हिन्दूको देश, मुस्लिमको देश, किराँतको देश, क्रिस्चियनको देश, सबै धर्मलाई मिलेर बसेको देश भन्ने एउटा सन्देश दिन चाहन्छौँ।
त्यही त मेरो प्रश्न चाहिँ त्यही त त्यो कुरा हो।
त्यो खालको चाहिँ परिकल्पना गरौँ न हामीले, होइन?
त्यही त तपाईँहरूले चाहिँ रासोपाप्रति प्रतिस्पर्धी शक्ति जस्तो देखेर चाहिँ बढी विदेशी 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 भन्ने जुन आरोप लाउनु भएको छ नि, त्यो आरोप लाउनुको कारण चाहिँ
हो, त्यो पनि होइन, त्यो पनि होइन, त्यही हो भन्नु पर्यो नि त। हिजो एमसिसी तपाईँको चाहिँ ल्याउँदै गर्दाखेरि सुन्नु न, तपाईँहरूको म स्पष्ट कुरा भने एउटा मान्छेले पृथ्वीमा गरेको गल्ती तपाईँलाई म भन्छु ल। रुबिन्सले के भनेका छन् भने, अर्थविद रुबिन्सले, मान्छेको इच्छा आकाङ्क्षा असीमित छ, त्यसलाई पुरा गर्ने स्रोत सीमित छ भनेका छन्।
हो
त्यसैले मान्छेको इच्छा आकाङ्क्षा कहिले पनि पुरा हुँदैन, तिमीसँग जे छ त्यसमा रमाऊ भने हो नि रुबिन्सले।
हो हो।
त्यसले चाहिँ मेन भन्नु खोजेको त्यसको चाहिँ जिस कुरा त्यो हो नि, होइन र? त्यसो भन्दै गर्दाखेरि एक बाबा यो पृथ्वीमा हामीले के गर्यौँ भन्नुहुन्छ भने नि, प्रकृति र संस्कृतिलाई हामीले मास्यौँ क्या, प्रविधि प्रयोग गरेर, प्रविधिको गलत ढङ्गले प्रयोग गरेर हो। त्यो क्षणभरको खुसीको लागि हामीले प्रकृति र संस्कृति मास्यौँ, तर त्यो प्रकृति र संस्कृतिलाई माया गर्दै प्रविधि प्रयोग गरेको हुन्थ्यो भने आज संसारमा हेर्दा ग्लोबल तपाईँको चाहिँ जुन समस्याहरू छ नि पृथ्वीको आज, त्यसभित्रको चाहिँ हेर्नुहोस् त, आज हामीले अध्ययन गरौँ त पृथ्वीमा तपाईँको विनाशको दिनहरू कति नजिक आउँदैछ। आज जुन विद्वानले हिजो चाहिँ मान्छेको स्वार्थको निम्ति प्रविधि आविष्कार गरे नि, उसलाई त्यो टाउको दुखाइ भयो क्या हजुर, त्यसलाई मिसयुज गरेको ढङ्ग कारणले हो।
त्यसो हो भने अब
त्यसै कारणले गर्दाखेरि क्षणभरको खुसीको निम्ति हाम्रो देश माथि कसैको बुट बजाउन दिनु हुँदैन। हेर्नुहोस्, आज नेपालीले भन्नुहोस् त, हरेक नेपालीले भन्नुहोस् त, हामीले विदेशी ऋण काट्दैछौँ सामान्य एउटा विकासको निम्ति। तिमी 50 वर्ष गरिब भएर जीवन जिउन चाहन्छौ, ऋण काट्न चाहन्छौ भन्नुहोस् त, त्यो मान्छेले हरेक तपाईँ एउटा अरूले छोडिदिनुहोस्, एउटा माथि घाँस काट्दै गरेका ती बुढी आमाले पनि ऋण नकारौँ बाबु, 50औँ वर्षको दुःख गरौँ भन्छ। त्यति जाबो चेतना नभएको नेतृत्वले हिजो देश हानेको थियो हजुर। अहिले त्यसको अनि त्यो त्यस्तो त्यो हिजोको तपाईँको चाहिँ कुरामा रासोपा त चाहिँ कुरा प्रष्ट हुनु पर्यो नि त। त्यो कुरामा उहाँहरू अगाडि होइन हुनु पर्यो नि त, एमसीप्रतिको कुरा के हो भन्ने हाम्रो बुझाइको कारणले गर्दाखेरि त्यो कुरा बाहिर आएको हेर्नुहोस् होइन।
रासोपा प्रश्न छैन। त्यसो हो भने अब म
होला मलाई सुन्नुहोस्, होला सुन्नुहोस्, होला उहाँहरूको राजनीतिक रूपमा चाहिँ आन्तरिक के के होला म त जान्दिनँ, तर पनि उहाँको त्यो धारणा चाहिँ प्रष्ट भइदिया हुन्थ्यो भने भन्ने हाम्रो माग किन त्यो पनि थाहा छ, हामी उहाँहरूलाई माया गर्छौँ क्या।
त्यही त तपाईँहरूको लभ स्टोरी, लभ र हेट स्टोरीका रासोपा र तपाईँहरूको बिचमा म प्रश्न सोध्छु।
हामी उहाँहरू सुन्नु, उहाँ सुन्नु र सुन्नुहोस्, सुन्नु बडो अचम्मको छ, सुन्नु न, भित्र मनमा चाहिँ अथाह माया छ, तर बाहिर गाली गरे जस्तो छ। किन भन्दाखेरि तपाईँलाई म भन्छु, एउटा इक्जाम्पल दिन्छु ल। सुरुमा एउटा केटा र केटी भेट्दा के हुन्छ, हजुर नमस्ते हजुर भन्छ नि होइन। जब ऊ दुईजना बिच अथाह प्रेम गर्छ, ओ यता आइज न भन्छ क्या, त्यसो नगर न यार यसरी बोल्छ नि त होइन। र तपाईँ पनि त एउटा चाहिँ अहिले उमेरले त अलिक पाके हुनुहुन्छ, तपाईँको उमेरको हिसाबले त्यो शब्दहरू बोल्नु नमिल्ला, तर तपाईँसँगै हिजो कलेज पढ्ने साथी भेट्नु पनि ओ के छ हौ यसो गरिन्छ क्या, त्यो तपाईँको नजिकको साथी हो क्या, पुरा बुझ्नुभयो हो।
त्यति धेरै माया छ रासोपाप्रति।
राष्ट्रपा त्यो हो, त्यो दृष्टिकोणले राष्ट्रपालाई हामीले हेरेका हौँ। र अर्को कुरो म तपाईँलाई के भन्छु भने, यो देश हामीले मात्रै बनाउनुपर्छ भन्ने होइन। अर्को साम्पाले के भन्नुहुन्छ, म त मेरो भाग बनाउने हो, तपाईँको भाग तपाईँले बनाउनुहुन्छ, त्यसरी श्रमदान गर, तपाईँ आफै बनाउनुपर्छ, देश बनाउने म होइन। ऐना हेर्दा जो देखिन्छ देश बनाउने, उयो हर्क साम्पाङले भन्नुभएको छैन। अनि त्यो रासोपाको सबै नेताहरू नेतृत्व गर्नेजीहरू यसो ऐना हेर्दा हामी देखिन्छ त्यहाँ, हजुर देखिँदैनौँ नि त, उहाँहरू देखिनुहुन्छ। अनि देश बनाउँदा उहाँहरू पनि हो नि त।
त्यसो हो भने अब हो
त्यसै कारणले हामीले मात्रै होइन, उहाँ सबैले जति सकिन्छ चाँडो देश बनाऊ, देशको स्वाधीन देश बनाऊ, गरिबबाट माथि उठाउँ होइन, जे छ त्यसमा दुःख गरौँ होइन। बाहिर जाँदा चाहिँ बाबुआमाको भनाइ छ नि, घरमा खोले थ्याप थ्याप रे बाहिर जाँदा जुत्ता ढ्याप ढ्याप, त्यसको अर्थ हुन्न नि हजुर। त्यस्तो देश नबनाऊ।
त्यसो हो भने अब लभ र हेट स्टोरी, तपाईँले रासोपासँगको लभ स्टोरीको बारेमा तपाईँले भन्नुभयो नि, चुनावको परिणाम आइसकेपछि रासोपाको सरकार बन्ने लगभग निश्चित भएको अवस्थामा तपाईँको पार्टीका अध्यक्ष हर्क साम्पाङले के भन्नुभयो भने बालेन्द्र शाह होइन रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ, त्यो भाषण दिनुभयो सार्वजनिक रूपमा र फेसबुकमा पनि उहाँले स्ट्याटस लेख्नुभयो एउटा।
हो ज्यू ज्यू हो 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 थाहा छ मलाई, मैले हेरेको छु।
अनि अर्को के भयो भने उहाँले दार्चुलाबाट फर्किँदै गर्दा बाटोमा उहाँले लेख्नुभयो अर्को स्ट्याटस, म र बालेन्द्र शाह बीचको सहकार्य रुचाउनेहरूले लाइक र कमेन्ट गर्नुहोला। हर्क साम्पाङले कस्तो खाले राजनीति गर्दै हुनुहुन्छ कि रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ भनेर पनि बोल्नुभयो र म र बालेन मिलेको कतिले मन पराउनुहुन्छ पनि सोध्नुभयो।
यस्तो यस्तो
यो के खाले राजनीति गर्दै हुनुहुन्छ तपाईँहरू?
त्यसमा केही कुराहरू छन्, त्यसमा पोजिटिभ छैन, के भन्छ नेगेटिभ छैन, सबै पोजिटिभै छन्।
कसरी नेगेटिभ पोजिटिभ हुन्छ?
पहिलो नम्बरमा बाल रवि किन बन्नु पर्थ्यो भने रविले पार्टी खोले, सङ्घर्ष गरे होइन, उसको सङ्घर्ष आफ्नै कथा छन् छैन। अन्त जसले पसिना बगाउँछ, जसले मेहनत गर्छ त्यसको फल त्यसले पाउनुपर्छ भन्ने बुझाइ हाम्रो। त्यसैले रविलाई भनियो।
यो त तपाईँहरूको सिधा बुझाइ हाम्रो माया भन्नुहुन्छ तपाईँहरूले, तर उहाँहरूको बिचमा तपाईँहरूले टक्कर गराइदिएर राजनीतिक द्वन्द्व निम्ताइदिएर अर्को नयाँ खेलाडी बन्न खोजे हो कि भने?
सुन्नु न सुन्नु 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 न, त्यस्तो होइन होइन, त्यो चाहन्न, यो सुन्नुहोस्, त्यो चाहँदैन हामी। रासपा र जस्तै रवि ज्यू र सभापति रविज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बन्ध लामो समय टिकोस्, हामी त्यसमा गर्दैनौँ होइन।
त्यही त, लामो समय टिकोस् बाहिर भन्नुहुन्छ।
तर सुन्नु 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 सुन्नु, यस्तो त्यो बेला चाहिँ हर्क साम्पाङले त्यसो लेख्नु भएको त्यो चिज होइन।
हो हो हो।
किन भन्दाखेरि सङ्घर्ष गरेको मान्छे हो हर्क साम्पाङ चाहिँ, बुद्धत्वको दृष्टिकोण भएको व्यक्ति हर्क साम्पाङ। मैले त्यतिकै भनेको होइन कि उसको मैले नजिकबाट बुझेको छु नि मैले त होइन। त्यो भएको कारणले गर्दाखेरि रविले सङ्घर्ष गरेको थियो, ऊभन्दा ठिक भन्नु खोजे हो होइन। र पछिल्लो समय बालेनको कुरामा चाहिँ के भन्दाखेरि अब चाहिँ आम जनताहरूले माग गरिरहेका छन्, अनि त्यसमा आम नागरिकको भावना के हो भनेर चाहिँ बुझ्नु खोजे हो। थोरै तपाईँको चाहिँ हामीले त्यहाँ रवि र चाहिँ बालेन नमिला भनेर थोरै भनेका छौँ छैन नि। त्यसै कारणले गर्दाखेरि हामी त सबै उहाँहरूको सम्बन्ध टिकोस्, राम्रो होस्।
भनेको यो श्रम संस्कृति पार्टी र त्यसका अध्यक्ष वा त्यो टिमले चाहिँ एउटा ट्रायल गर्न खोजिरहेका थियो कि यसको प्रतिक्रिया के आउँछ, त्यही हो।
त्यो जनताहरू के भन्नुहुन्छ, नागरिक, हामी त नागरिक कुरा सुन्ने हो, हामी त भनिसक्यौँ नि, नागरिकको कुरा सुन्ने हो, त्यो राम्रो कुरा सुन्ने हो होइन।
त्यो कार्ड खेलेको चाहिँ होइन।
त्यस्तो होइन, त्यो होइन होइन।
रासोपाभित्र श्रम संस्कृति पार्टीले कुनै कार्ड खेलेको छैन।
ए हजुर किन खेल्ने भने क्या, हाम्रो चाहिँ त्यसमा स्वार्थै के छ र भन्नु न।
झट्ट हेर्दा स्वार्थ छ जस्तो देखियो कि
छैन छैन, के छ भन्नु न। हाम्रो 6 सिट छ, भोलि गएर सरकारमा जाँदा मन्त्रालयमा कति लिन्छौँ, छौँ, सम्भव छैन होइन। एकजना चाहिँ हाम्रो चाहिँ माननीय सभामुखमा हामी चाहिँ देशलाई जिम्मा दिइसक्यौँ, हाम्रो उपसभामुख दिइसक्यौँ देशलाई जिम्मा, अब त हाम्रो त रहेन।
उपसभामुख।
अनि 6 जना छ भने के त्यसमा हुन्छ भन्नु न। त्यस्तो हाम्रो चाहना छैन, त्यस्तो होइन, त्यसरी बुझ्नु भएन।
अब यति भन्दै गर्दा तपाईँले जुन चिज भन्नुभयो रविलाई प्रधानमन्त्री बनाउने विषय र बालेनसँग मिल्छु भन्ने विषयको प्रष्टीकरण तपाईँले दिइरहँदाखेरि होइन, एउटा चाहिँ अब तपाईँहरूले संसदको उपसभामुखको चुनावको सन्दर्भमा
ज्यू अँ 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 अँ
राप्रपाका संसदीय दलका नेताले तपाईँकै भन्दा अगाडि बोल्दै गर्दा उहाँले रासोपाको राजनीतिक नैतिकता र धरातलको विषयलाई प्रश्न उठाउनु भएको छ भनेको रासोपाभित्रको समीकरणमा कतै न कतै हर्क साम्पाङको फ्याक्टरले काम गर्छ कि भनेर मैले सोध्न खोजेको है।
अँ अँ
राप्रपालाई उपसभामुख दिने गरी सभापति तयार हुनुभयो, त्यसको भोलिपल्ट तपाईँको पार्टीकी सांसद रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने गरी रासोपा तयार भयो। यसमा चाहिँ बालेन शाह र हर्क साम्पाङ बिचको त्यो माया प्रेमको अहिले हामीले कुरा गऱ्यौँ नि, त्यो माया प्रेमले बढी काम गर्यो कि रवि लामिछानेको अडानले काम गर्यो, केले काम गर्यो
त्यसमा केले पनि तपाईँले भनेको केले पनि काम गरेन।
हो?
यो चाहिँ इमान्दारिताले काम गरे। अब देशमा अब काम गर्ने एउटा पार्टी उहाँको पार्टीको नभएपछि अर्को पार्टीको राख्नुपर्ने हुन्छ, अर्को पार्टीको राख्नै परे पछाडि कसलाई दिने भन्दाखेरि सबैभन्दा बढी इमान्दारी यता थिए यता दिए। अब फेरि यसको मतलब अरू इमान्दारी होइन भन्नु खोजेको चाहिँ होइन ल। अलि अर्को कुरो तपाईँको चाहिँ भोट मागेको उहाँले नहेला भनेर हो नि त, त्यो व्यवहारमा उहाँले लागु गर्नुभयो, त्यति मात्रै हो। अब माया प्रेम भने छँदैछ नि, अब चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू बालेन शाहसँग अब हिजो त जिने भन्थ्यो होइन, अब हिजो भेटघाट भएकै मान्छे हुनुहुन्छ उहाँ बाहिर त्यस्तो भन्नु लोयल मान्छे नै हुनुहुन्छ, त्यसमा ठुलो कुरै भएन होइन। अब चाहिँ व्यक्तिगत हिसाबले के छ र, त्यो पनि छैन नि होइन। र जस्तै
कतिपयले चाहिँ के विश्लेषण गर्यो भने आर्यनजी, रुबी कुमारी ठाकुरलाई उपसभामुख बनाउने सन्दर्भमा हर्क साम्पाङ र बालेन शाहको त्यो लभ हेट स्टोरी जुन छ नि होइन, धेरै पहिलादेखिको त्यो स्टोरीले काम गर्यो, एउटा फ्याक्टर त्यसले काम गर्यो। तर श्रम संस्कृतिलाई समर्थन गर्ने सन्दर्भमा जुन आन्तरिक रूपमा जुन रासोपाभित्र पछिल्लो एउटा विवाद राप्रपाले त्यो विषय बाहिर सार्वजनिक गर्यो, त्यसले चाहिँ रासोपाभित्रको आन्तरिक शक्ति सन्तुलनमा श्रम संस्कृतिका कारण काहीँ न काहीँ उहाँहरू चाहिँ अप्ठ्यारोमा पर्नुभयो भन्ने विश्लेषण नै भएको छ कि? तपाईँहरूले त्यो एङ्गलबाट विश्लेषण गर्नुभएको छ?
छैन, हामीले त्यस्तो कुरो वास्ता त हुँदैन, छैन
तपाईँहरूका कारण रासोपामा समस्या आउने पो हो कि?
छैन त्यस्तो के आउँछ र, कसरी आउँछ? उनीहरू दुई त्यहाँ, उहाँहरू दुई त्यहाँको नजिक हुनुहुन्छ, कसरी आउँछ? आउँदैन, त्यस्तो नहोला भन्नु, त्यस्तो छैन होला।
त्यो टकराव तपाईँका कारण त्यहाँ हुँदैन, तपाईँहरूका कारण।
हाम्रो कारण किन हुनु छैन, के छ त्यस्तो छैन जस्तो लाग्छ म चाहिँ। बा उहाँले त्यसरी लिनु भएको छैन को नि है। तर हामी अब फेरि उहाँले चाहिँ हाम्रो चाहिँ के भन्छ चाहिँ ज्ञानेन्द्र साई राष्ट्रिय प्रजातन्त्र पार्टीले दिने भन्ने उहाँको कुरा थियो भन्ने कुरो हामीलाई थाहा पनि थिएन, उहाँको कुरा थियो, त्यो कुरामा हामी खासै बोल्नुपर्छ जस्तो लाग्दैन मलाई। र हाम्रो टिकट टिप्पणी कोहीसँग पनि छैन।
त्यसो भने अर्को विषय चाहिँ त्यसो हो भने त्यो विषयमा त नबोल्ने, अर्को विषय हामीले हल्का कुराकानी त गऱ्यौँ होइन।
ज्यू
रासोपालाई विदेशीले उचालेको, विदेशी शक्तिबाट परिचालित, विदेशीको चाहिँ तपाईँको पार्टीका अध्यक्षले लगाउनु भएको आरोप है, विभिन्न आरोप लगाउनु भएको छ, त्यसलाई मैले केही शब्दहरू प्रयोग गरेको होइन।
ज्यू
विदेशीको एजेन्टसम्म अनेक हिसाबको र स्वदेशी शक्ति छान्ने कि विदेशीले उचालेको शक्ति छान्नेसम्म भन्ने आरोप लगाउनु भयो। र पछिल्लो पटक समाजमा चलेको यो यही समाज हो, यही समाजमा चलेको चर्चा चाहिँ के भने रासोपालाई विदेशी चलखेल वा विदेशीले परिचालित गरेको भनिरहने र श्रम संस्कृति पार्टी फेरि लभको अर्को नाटक निकालेर फेरि सत्तामा यस्ता किसिमका विभिन्न भागभण्डाहरूमा चाहिँ आफू सामेल भइरहने, जस्तो उपसभामुखमा सार्वजनिक लेखा समितिको सभापति तपाईँले दाबी गर्नुभएको छ, भोलिका दिनमा अन्य पदीय कुराहरू आउलान्, बार्गेनिङ चाहिँ गरिरहने तर विदेशीले उचालेको पनि भनिरहने, यो तपाईँहरूको नीति त होइन नि।
यस्तो हो, यस्तो छ, बार्गेनिङ भन्दा पनि अधिकार चाहिँ उ गर्नु खोजेको हो र देशकै हितमा काम गर्नु खोजेको हामीले त, हाम्रो हितमा त होइन, होइन नि त। त्यही कारणले गर्दाखेरि यसलाई त्यसरी लिनु हुँदैन। र विदेशी स्वदेशी भन्नुभन्दा पनि अघि नै मैले भने विदेशी व्यापारिक सन्धि सम्झौताहरू, सीमाको सन्धि सम्झौताहरू विविध छन् त यो कुराहरू। यस सम्बन्धी धारणा प्रष्ट हुनुपर्छ भने कि हामीले त प्रष्ट भनेका छौँ। जस्तै कुनै पनि तपाईँको चाहिँ देशको अहित हुने ढङ्गले कुनै पनि राष्ट्रघाती सन्धि हामीले स्वीकारेको छैन, स्वीकार्दैनौँ र सबै देशसँग परराष्ट्रसँग सुमधुर सम्बन्ध विस्तार गर्न चाहन्छौँ। उहाँहरूको दुःख सुखमा हामी साथ दिन चाहन्छौँ, हाम्रो दुःख सुखमा उहाँले पनि तपाईँको साथ दिनु, हामीले गरेपछि उहाँले गरि नै हाल्नुहुन्छ। यो समय यसरी जानुपर्छ भन्ने कुरो हाम्रो त त्यसो प्रष्ट हुनु पऱ्यो नि। र तपाईँ अरू कुरो चाहिँ के भन्दाखेरि अब चाहिँ यो
भनेको रासोपामाथि तपाईँहरूले लगाउनु भएको आरोप जुन विदेशीले उचालेको, विदेशी शक्तिसँग मिलेको लगायतको आरोप छ नि, त्यसमा चाहिँ तपाईँहरूको भनाइ चाहिँ के हो भने एमसिसीप्रति उहाँहरूको प्रष्ट धारणा आयो भने र सन्धि सम्झौताको विषयमा प्रष्ट धारणाहरू आयो भने तपाईँहरूले त्यो भन्न छोड्नुहुन्छ।
अन्य अन्य धेरै कुरा छन्। छोड्ने नछोड्ने भन्दा पनि हामी त्यो देखेर चाहिँ बोलेका हौँ होइन, त्यो देखेर बोलेका हौँ। उहाँहरू कहिले पनि बोल्नु पनि भएन, अझ पनि बोल्नु भएको छैन कि अरे होइन, त्यो कुराहरूमा हो। त्यसलाई ठुलो ऊ पनि इस्यु पनि बनेर हुँदैन। राजनीतिमा यी कुराहरू हुन्छन्, तर राजनीतिमा कति इमानको साथ काम गर्यो भन्ने कुरा हुन्छ, पर्व कुरा हो। जस्तै चुनावी चाहिँ तपाईँको एजेन्डामा, चुनावी तपाईँको चाहिँ सभामा के के भन्छ नि होइन, तर लास्टमा गएर उनीहरू मिलेर काम गराएको हुन्छ, काम चाहिँ गर्नु पर्यो हो। तर म चाहिँ खोटाङमा धेरै गाली चाहिँ म चाहिँ गरिनँ, व्यक्तिगत हिसाबले खासै गाली गरिनँ मैले चाहिँ, कतै कतै दुई शब्द बोल्यो होला, तर त्यस्तो पनि बोलिएन होइन।
बोल्नु भएको छैन। अब यति भन्दै गर्दा अब तपाईँहरूको पार्टीको तर्फ म लागेँ, तपाईँ पार्टीको महासचिव पनि हुनुहुन्छ होइन।
त्यसरी आइयो।
श्रम संस्कृतिलाई भनेको माटोसँग सम्बन्ध भयो भने, माटोसँग भिज्न सकियो भने देश आत्मनिर्भर बन्छ र आत्मनिर्भर देशको अर्थतन्त्र आत्मनिर्भर हुन्छ। र त्यसले चाहिँ अहिले तपाईँले ऋणको कुरा गर्नुभयो, विदेशीको ऋण लिनुभन्दा 100 वर्ष बरु गरिबै भएर बस्न यहाँका स्वाभिमानी नेपाली तयार छन् भन्दै गर्दा अब श्रम संस्कृतिलाई तपाईँहरूले राष्ट्रव्यापी बनाउने भनेर कोशी प्रदेशबाट सुरु भएको तपाईँहरूको श्रम संस्कृतिको यात्रा दार्चुला, सुदूरपश्चिमको दार्चुलासम्म पुगिसकेको अवस्था छ। यस्तोमा आगामी दिनमा अब श्रमको विषयलाई मात्रै उठाउनुहुन्छ कि पार्टीगत सिद्धान्तको विषय, सङ्गठन त विस्तार गर्नु पर्ला, वैकल्पिक शक्तिको रूपमा तपाईँहरूलाई हेरिएको छ, अर्को चुनाव पख भन्दै हुनुहुन्छ तपाईँहरू, अर्को चुनावमा अहिलेको रासपाको भन्दा शक्तिशाली रूपमा हामी उपस्थित हुन सक्ने अवस्था छ भन्दै हुनुहुन्छ, त्यस्तोमा चाहिँ अब तपाईँहरूको आगामी बाटो चाहिँ कसरी तय गर्नुहुन्छ?
अब सङ्गठन मेन त सङ्गठन विस्तारै हो होइन, सङ्गठन विस्तारभन्दा अरू विकल्प छैन। अब व्यवस्थाको कुरा गर्नु चाहिँ यो सुन्दर व्यवस्था यही हो, त्यसमा शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ भनेको मात्रै हो, हामीले व्यवस्था गलत भनेको होइन, होइन।
भनेको शासकीय स्वरूपमा चाहिँ के परिवर्तन गर्ने,
प्रत्यक्ष कार्यकारी चाहिँ राष्ट्रपतिको चाहिँ व्यवस्था अथवा त्यो शासकीय स्वरूपमा चेन्ज गरौँ भनेको मात्रै हामीले हो परिवर्तन गर्नु हुनु पऱ्यो।
अहिलेको शासकीय स्वरूप परिवर्तन हुनु पर्यो भन्ने विषय तपाईँहरू
अनि अब जस्तै प्रदेशको विषयमा हाम्रो प्रश्न धारणा छ, प्रदेश रहनुपर्छ, तर त्यहाँको फजुल खर्च घटाउने, सांसद गराउनुपर्छ, हामीले प्रश्न भनेका छौँ, सांसद गराउन हामी तयार छौँ।
प्रदेशलाई शक्तिशाली बनाउनु पर्यो
प्रदेश शक्तिशाली बनाउनु पऱ्यो, त्यहाँ प्रत्यक्ष निर्वाचित त्यहाँ पनि लानु पऱ्यो, यहाँमाथि पनि त्यो गर्नु पऱ्यो। यी कुराहरू शासकीय स्वरूपको कुराहरू गरेका छन्, त्यसभित्र छलफल कुरा थुप्रै छ भनौँ न, मैले मोटामोटी एक्जाम्पल दिएँ, थोरै सारमा भने होइन। त्यो कारणले गर्दाखेरि र अन्य कुरो अब सङ्गठन विस्तारको कुराहरू हामी लाग्छौँ, व्यापक लाग्छौँ।
भनेको देशव्यापी सङ्गठन निर्माणमा
हाम्रो श्रमदानै सङ्गठन विस्तार हो, श्रमदानै सङ्गठन विस्तार हो। र त्यति मात्रै होइन, सभा सम्मेलन प्रशिक्षणहरू हामी गर्छौँ,
चलाउनुहुन्छ देशव्यापी रूपमा।
चलाइरहेका छौँ, अझै तीव्र गतिमा लान्छौँ।
एउटा पुस्तक पनि छाप्नु भएको छ, छापिया छ, हर्कवाद। अब यो हर्कवाद भने चाहिँ के हो?
हर्कवाद भनेको चाहिँ मान्छेको गरिबी, अभाव, सङ्कटबाट माथि उठ्न, शान्ति कायम गर्न, समतामूलक समाज बनाउन, समृद्ध राष्ट्र बनाउन प्राकृतिक संस्कृति प्रविधिको चाहिँ सन्तुलित प्रयोगद्वारा मात्रै त्यहाँ पुगिन्छ अथवा चाहिँ मान्छेले खोजेको समृद्धिको चाहिँ एक तहसम्म पुगिन्छ भन्ने बुझाइ र सिद्धान्तलाई नै हामी हर्कवाद भनेका छौँ होइन।
त्यो कतै हिजोको दिनमा प्रचण्ड पथ भनिएको जस्तै वा जबज भनिएको जस्तै वा अन्य व्यक्ति केन्द्रित भएर बनाइएका वादहरू छन् नि, विभिन्न वादहरू होइन, मुख्यतः नेपालको राजनीतिमा प्रचण्ड पथ धेरै सुनिएको होइन, त्यो प्रचण्ड पथ जस्तै कतै अलपत्र पो पर्छ कि हर्कवाद?
पर्दैन, पर्दैन। किन पर्दैन भन्दाखेरि त्यो प्रचण्ड पद चाहिँ व्यक्तिको कुरालाई भनेको थियो कि हिजो
हर्कवाद चाहिँ व्यक्तिको होइन।
होइन, तर हर्क चाहिँ जो छ उसले सुरु गरेको छ, उसले सुरु गरेको तपाईँको चाहिँ स्टार्टिङ नै फरक छ नि हजुर। हर्क साम्पाङले के भन्छ, सबैले रगत र हिंसाको क्रान्ति होइन, पसिनाको क्रान्ति गर्नुपर्छ, अरूको आशा हेर्ने होइन, आफै केही गर्नुपर्छ, पराधीन देशलाई स्वाधीन बनाउने हो भने सबैले तपाईँको श्रम गर्नुपर्छ होइन, यहाँका खोला नाला प्राकृतिक स्रोत साधनलाई प्रयोग गरेर स्वाधीन राष्ट्र निर्माण गर्नुपर्छ। यो कुनै पनि विदेशी शक्ति र व्यक्तिहरू देश बनाउँदैन, बरु सकेसम्म उनीहरू त लुटेर जाने हो होइन, हाम्रो भएको केही चिज लिएर जाने त संसारमा देखिएको छ, नेपालमा मात्रै होइन। त्यसै कारणले गर्दाखेरि आफ्नो देश आफै बनाऊ भन्ने महाअभियान हो कि यो। हिजो आफ्नो गाउँ आफै भन्थे,
त्यसले देश पनि बन्छ, जनता व्यक्तिगत रूपमा हरेक परिवार हरेक नागरिक
ऊ पनि बन्छ। जस्तो हामीले दुईवटा चिज भनेका छौँ, त्यसमा श्रमलाई संस्कृतिमा स्थापित गर्नुपर्छ। त्यसमा दुई तरिकाले, एउटा 6 दिन आफ्नो लागि श्रम गर्ने, 7 दिन एक दिन, 7 दिनमा एक दिन चाहिँ राष्ट्रलाई श्रमदान गर्ने, राष्ट्र निर्माणमा बनाउन। त्यो सिंहदरबार हेर्नुहोस् त जीर्ण अवस्थामा छ, संसद भवन हेर्नुहोस् त जीर्ण अवस्थामा छ, हाम्रो बाटोघाटो हेर्नुहोस् जीर्ण अवस्थामा छ, हाम्रो बारीहरू हेर्नुहोस् त सबै बाँझो छ। ल भनौँ त 3 करोड नेपाली नि लागौँ त, ल तपाईँ पनि यहाँ कति 6 दिन चाहिँ यहाँ काम गर्नुहोस् क्या, अनि एक दिन चाहिँ त्यहाँ आएर चाहिँ 2-4 घन्टा यसो काम पनि गर्ने, यसो भिडियो सिडियो खिच्न आउनुहोस् त, कस्तो गजब हुन्छ। यहाँ कति तपाईँको चाहिँ हिमालयन टेलिभिजनमा त 400-500 हजार कर्मचारी त होला। 6 दिन चाहिँ यहाँ चाहिँ पत्र पत्रिका लेखाउनु, त्यो 6 दिनको बादमा चाहिँ त्यहाँ आफू सकेसम्म श्रम पनि गराउ, नसके चाहिँ फेरि अरू श्रम, अरू फेरि ढुङ्गै बोक्नु मात्रै श्रम होइन नि।
श्रम गर्न जाउँ
तपाईँ त त्यहाँ गएर ल है यहाँ काम हुँदैछ, अर्को हप्ता सबैजना आइदिनु है ढुङ्गा बोक्नु, अथवा चाहिँ आलु रोप्नु भनिदिनुहोस् त, खेत रोप्नु भनिदिनुहोस् त, तपाईँ श्रम होइन त, तपाईँले सूचना प्रवाह गर्नु पनि श्रम हो नि हजुर।
हो होइन।
अनि त्यहाँ त भोलि धान रोप्नु त आउँछ मान्छे हो।
हिमालय टेलिभिजन त म स्वयं नै हर्क साम्पाङको श्रम अभियानमा धरान पुगेर होइन, उहाँसँगै सँगसँगै यात्रा गरेर हिँडेको छु,
अनि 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 सबै नेपाली सब लागौँ न, अनि देश त्यसै बन्छ नि हजुर। यो देशले त दशौँ करोड मान्छे पाल्न सक्छ
श्रम गरेर,
होइन? होइन, स्रोत साधनको कुरा गर्दैछु।
स्रोत साधन प्रयोग गरेर।
संसारमा दुई किसिमको चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रको स्रोत हुन्छ क्या।
एउटा नेचुरल हुन्छ, एउटा चाहिँ कृत्रिम निर्माण अर्थतन्त्र स्रोत हुन्छ क्या। जस्तै हङकङ सिङ्गापुरहरू चाहिँ, हङकङहरू चाहिँ के हो, त्यो कृत्रिम निर्माण गरेर बनाउने क्या, त्यो चाहिँ ठुला ठुला हाउसिङ व्यापार मार्ट यताउता, अनि व्यापार त्यो चाहिँ के भन्छ ट्रान्सपोर्ट गर्ने पुरा त्यो चाहिँ हुन्छ नि, एउटा चाहिँ ठाउँ बनाउने, त्यसरी कृत्रिम निर्माण गरिन्छ। अरू चाहिँ नेचुरल त्यहाँ चाहिँ आर्थिक स्रोत हुन्छ क्या, जस्तै नुनदेखि सुनसम्म उत्पादन, तपाईँ कृषि वन वनस्पति कति छ हामीसँग
त्यतातिर लाग्ने। अब यति भन्दै गर्दा त्यही त, त्यति भन्दै गर्दा हर्क हो।
लागौँ, अनि देश धनी भइहाल्छ नि। तर यही गतिमा गर्नुहोस् सुन, यही गतिमा देश जाने हो भने तपाईँ एउटा म डेटा भन्छु ल, 2073-74सम्म ऋण कति हेर्नुहोस् त, 72-73सम्म 7 खरब जति ऋण थिए हो। 72-73 साल भनेको आज 8-10, 8-9 वर्ष अगाडि हो, आज 28 खरब पुगे। अबको 8-9 वर्षमा चाहिँ कति पुग्छ भन्नुहोस् त? 60 खरब पुग्छ कम्तीमा। अनि देश कसरी राख्छ, देश के गर्ने भन्नुहोस् त?
तर विज्ञहरू के भन्छन् भने नि आर्यनजी, वैदेशिक ऋणको सन्दर्भमा नेपालमा अनावश्यक हाउगुजी फैलाइयो उहाँहरूले भन्छन्।
टिप्पणी भयो भन्छ नि।
होइन, प्रश्न पाउनुहोस् है, मेरो पुरै प्रश्न सुन्नुहोस्।
मैले तपाईँ कुरा बुझिसकेँ त अनि
अनि देश विकास गर्न ऋण लिएर त्यसले चाहिँ उत्पादन दिन थालेपछि स्वत त्यो ऋण तिरिन्छ, किन आत्तिएका भन्नेहरू पनि छन् कि?
हो होइन। उहाँहरू चाहिँ यस्तो हो, उहाँहरू चाहिँ त्यो बुर्जुवा विद्वान हो। त्यो सट्टम किन नभनेको त? सबै नेपालीले श्रम गर, गाउँघरमा आत्मनिर्भर हो, सकेसम्म विदेशी सामान कम प्रयोग गर, त्यसको सामान प्रयोग गर, किन नभने त्यो विद्वानले? इकोनोमिक्सको चाहिँ नीतिले के भन्छ, व्यापार नीतिले के भन्छ, किन नबुझे त्यसले? तिनले
अहिले तपाईँले भन्नुभयो नि एउटा थ्योरी,
त्यो अपवाह सुन्नुहोस्, अपवाह त्यो अपवाह, त्यो अपवाह सुन्नुहोस्। एक दिन त्यो मान्छेको रेकर्ड सोध्नुपर्छ। कुनै दिन हाम्रो देश विदेशी ऋणको चाहिँ अब कुनै कतैबाट तिर्नु नसकेपछि हाम्रो एयरपोर्ट नदिए त्यो मान्छेले सोध्नुपर्छ। हाम्रो पूर्व पश्चिम राजमार्ग चाहिँ क्याप्चर गर्दा त्यो मान्छेले सोध्नुपर्छ। हाम्रो संसारको चाहिँ 14 हिमाल मध्येमा लगभग 8 हिमालको चाहिँ एउटा हिमाल दाबी गर्दा त्यो मान्छेले सोध्नुपर्छ। त्यसले जिम्मा लिन्छ? ल तपाईँ भन्नुहोस् त, लगानी गर्ने कुरामा नेपाल सरकार सही आओस् त, व्यापारको नीति राम्रो ल्याओस् त, खरबौँ रुपियाँ यहाँ लगानी आउँछ नि हजुर। त्यो विनोद चौधरीले किन विदेशमा लगानी गर्यो, सेसहरूले किन विदेशमा लगानी गर्नु पर्यो? यहाँ नीति ठिक नपार्ने, विदेशबाट पैसा ल्याउने, अनि अलिअलि पाइयो भने यताउता कता निक्ति सुक्तिबाट चाहिँ यसो कालो कोट टाई साइड लाएर तपाईँको ठग्न जानेकोले चाहिँ त्यस्ता पटमुर्खाले देशको स्वाधीन ऋण ल्याउने कुरा गरे हुन्छ? ऋण ल्याउने कुरामा ल ठिक छ, एउटा माने मैले मान्छेले र त्यहाँ विदेशबाट ऋण ल्याउने सवालमा इन्डस्ट्री खोल्नलाई हामीले ऋण ल्याएका छौँ। ऋण ल्याउने भने के भन्नुहोस् त? बिजनेसको नीतिले के भन्छ भन्नुहोस् त? अर्थनीतिले के भन्छ भन्नुहोस् त? ऋण तिमीले 1 करोड ल्यायो भने तिमीले 5 देखि 20 करोड कम्तीमा कमाउने तिम्रो चाहिँ नीति हुनुपर्छ भन्दैन? त्यति जब नबुझ्ने चाहिँ विद्वान, कसम भनेको तपाईँलाई म श्रेष्ठ भन्छु, यति राष्ट्रवादी हामी हौँ। मैले भने 50 वर्ष अहिले भन्नु त, ल देश निर्माणमा चाहिँ तपाईँको निष्काय युवा सरकारले आह्वान नगर्नुहोस् त, को आउँदैन? म तपाईँको चाहिँ अहिले संसद भए तापनि संसद नचलेको बेला अन्यत्र टाइमले हप्तामा एक दिन समय दियो भन्नुहोस् त, अहिले म श्रममा त दिने रहेको छु, त सरकारले आह्वान नगरोस् त, कुन नेपाली आउँदैन?
राज्यको इच्छा शक्ति हुनु पर्यो।
राज्यको इच्छा शक्ति हुनु पऱ्यो नि। अहिले हामीसँग खरबौँ रुपियाँ तपाईँको पैसा चाहिँ हिजो अस्तिहरू हेर्नुहोस् त, म एउटा इक्जाम्पल दिन्छु ल। अहिले सरकारले एउटा नियम ल्याउनु खोजिरहेको छ, कुनै व्यक्तिको खाता नचलाए पछाडि 20 वर्ष भयो नचलेको खण्डमा 20 वर्षसम्म चाहिँ उसले चलाएको छैन, त्यो चाहिँ सरकारको, सुन्नु न, पहिला 20 वर्ष थियो नि त होइन, स्वत सरकारको हुने भनेको छ, अहिले 10 वर्षमा नीति ल्याएको छ।
10 वर्षको भन्यो सरकारले।
कति रहेछ भन्नुहोस् त? 1 खरबसम्म क्रस हो, 1 खरब रहेछ नि त पैसा। त्यो नचलाएको खाता मेरो आफ्नै दुईवटा ब्याङ्कमा खाता छ, त्यहाँ 2-3 हजार पैसालाई मैले दसौँ वर्ष त्यो चलाएको छुइनँ। अनि त्यो पैसा तपाईँ लगानी भनेपछि म जस्तो मान्छेको त 2000 3000 त्यो ब्याङ्कमा स्टक छ भने के भन्छ त्यहाँ चाहिँ मैले नचलाएको पैसा छ भने स्टक भएर बसिरहेको छ भने 3 करोड नेपालीलाई भन्नुहोस् त, ल व्यापार गर्ने नीति ल्याउनु छ सरकारले, खरबौँ खरब नेपालीसँग पैसा छ, अनि हावामा विदेशमा ऋण ल्याउँदा चाहिँ खुसी हुनुपर्ने अरे।
अब तपाईँले यति भन्दै गर्दा
एउटा कुरो अन्तिम भन्छु, त्यो विदेशबाट ऋण ल्याउँदाखेरि के के सम्झौता गरेको छ त्यो निकाल्नु लाउनुहोस् त ल।
ऋण लिँदाखेरिका सम्झौताहरू,
सम्झौता पत्र के छ ल त्यो सार्वजनिक गरौँ नि त ल, त्यति हो भने। अहिले सरकार सुन्नु न, अहिलेको सरकारले सक्छन्, स्वर्णिम हकले अर्थमन्त्री त्यो सक्नुहुन्छ?
त्यसका शर्तहरू के के छन्?
अहिलेको चाहिँ राष्ट्र ब्याङ्कले सक्छ त्यो? अहिलेको चाहिँ प्रधानमन्त्री त्यो सक्छ?
भनेको यो विषय चाहिँ ऋण लिँदाखेरि भएका सम्झौताहरू, ऋण लिँदाखेरि भएका जस्तो विश्व बैङ्कसँग वा अन्य विभिन्न निकायसँग वा कुनै देशसँग ऋण लिँदा भएका सम्झौताका पत्रहरू सार्वजनिक गर्नुपर्छ यो सरकारले।
अनि गम्भीर छ हजुर, गम्भीर छ, गम्भीर छ। अनि अनि त्यो सम्झौता पत्र हेरौँ न, अनि हामी मान्छौँ क्या, गरौँ त, ल गरौँ, म माग गर्छु त्यो आवश्यक कुरा म संसदमा त्यो कुरा पनि उठाउनेवाला छु। अनि हाउ नेपालीलाई भरम पार्ने, देशको सीमा भोलिको चाहिँ देशको चाहिँ तपाईँको हरेक हाम्रो देशको भूभागहरू उसलाई बेच्ने, उसलाई अतिक्रमण गरिदिनु। हिजो अस्ति हेर्नुहोस् त त्यो आन्दोलन कुन कुन देश कहाँ कहाँ त चाइनाले एयरपोर्टै क्याप्चर गरिदिएन। चाइनाले एक्जाम्पलको लागि है, चाइनाले कता एयरपोर्ट क्याप्चर गरिदियो भन्दै थियो, कसले कुन चाहिँ रोड क्याप्चर गरिदियो भन्दै थियो, कति सय वर्ष 50 वर्षलाई। हाउआमा अनि यस्ता चाहिँ मकम पुस्रे बुर्जुवाको कुरा सुन्नुहुन्न हजुर।
भनेको यो विषय अन्तर्राष्ट्रिय ऋणको विषय चाहिँ अबको संसदमा तपाईँले वर्तमान सरकार त्यसका प्रधानमन्त्री बालेन्द्र शाह, अर्थमन्त्री स्वर्णिम वाग्लेलाई ती सम्झौताहरू, ऋण लिँदाका सम्झौताहरू सार्वजनिक गरियोस् भनेर उठाउनुहुन्छ आवाज।
हामी यो देशमा गम्भीर छ, गम्भीर छ, गम्भीर छ। अनि म उठाउँछु, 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 अनि म उठाउँछु, संसदमा उठाउँछु, संसदमा उठाउँछु, अनि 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 उठाउँछु, म उठाउँछु। त्यो आवश्यक छ, किनकि त्यो हामीले लोन लिँदै गर्दाखेरि त्यो हरेक 3 करोड नेपालीको चाहिँ टाउकोमा त छ नै, त्यो पेटभित्रको बच्चाको पनि त्यो ऋण होइन, जहाँ चाहिँ गर्भमा उसको ऋण होइन त्यो। अनि त्यसले बुझ्नु पर्दैन। तपाईँले भन्नुहोस् तपाईँ र म साथीभाइ भयौँ, प्रतिभाले एउटा चेक कटाएँ 2 करोडको, तपाईँको बारे किन कटाएँ, तपाईँसँग के सम्झौता गर्छ, तपाईँले त बुझ्नु पर्दैन, तपाईँको बुझ्ने अधिकार त्यो, सूचना हक तपाईँसँग छैन। अनि देश यसरी चलेको छ हजुर, उठ्छ उठ्छ, म उठाउँछु उठाउँछु।
त्यो विषय उठ्छ, त्यो विषय उठ्छ। त्यसो भने तपाईँहरू आक्रामक रूपमा संसदमा प्रस्तुत हुने तयारी गर्दै गर्दा
सुन्नुहोस् न, आक्रामक ढङ्ग होइन क्या, म बिस्तारै बोल्छु तर जनता कुरा बोल्छु,
त्यही त बोल्न चाहिँ बिस्तारै बोल्नुहुन्छ। अस्ति संसदमा तपाईँले भन्नुभयो नि, हामीले गाली गरेको होइन हजुर, हामीले त खबरदारी गरेको, माया गरेको भन्नुभयो नि।
अनि बिस्तारै बोल्छु, माया गरेको, सबैभन्दा नजिकलाई माया गरेको।
हो, माया माया गरी गरिकन आक्रामक बनिरहनु भएको छ नि तपाईँहरू।
हो हो हो
भनेको तपाईँहरूको शैली साधारण छ, तर तपाईँहरूले दिनुभएको विषय आक्रामक छ, भनेको जनताको जनजीवनसँग सम्बन्धित विषय छ।
हो हो हो,
त्यसकारण मैले भनेको अब तपाईँहरूको संसदमा प्रस्तुति, जनताको बिचमा जाँदाखेरिको प्रस्तुति जुन आक्रामक भनेको चाहिँ सङ्गठन विस्तारको हिसाबले, पार्टीको प्रभावको हिसाबले शक्तिशाली बन्ने गरी तपाईँहरू प्रस्तुति दिँदै गर्दा आगामी दिनमा यो हर्कवाद भन्ने विषय जुन हामीले उठायौँ, त्यो हर्कवाद भन्ने विषयलाई, हर्कवादलाई तपाईँहरूले राष्ट्रिय रूपमा श्रमका पिता भनेर जसरी व्याख्या गर्नुभएको छ, हर्क साम्पाङको राजनीतिक क्रेज, उहाँप्रतिको समाजको बुझाइ, उहाँप्रतिको दृष्टिकोण, आरएन राईहरूप्रति समाजले हेर्ने दृष्टिकोण जुन एउटा क्रेजको अवस्थामा छ आजको दिनमा, भोलिको दिनमा अब आगामी दिनका चुनावहरूमा हर्क साम्पाङको श्रम संस्कृति पार्टीको सङ्गठन कस्तो होला, यसले संसदमा कति सिट ल्याउला भन्ने जुन चासो आजैदेखि सुरु भएको छ, यस्तोमा तपाईँहरूले भन्नुभएको हर्कवाद र तपाईँहरूको मूल नेता हर्क साम्पाङको राजनीतिक क्रेज, मान्छेको क्रेज त सधैँ 72 सालको केपी बा I love you भनेर हिँडिएको क्रेज र आजको दिनको केपी ओलीको क्रेज त एउटै छैन।
सुन्नुहोस् है, हो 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 हो
त्यो अवस्थामा यदि हर्क साम्पाङको क्रेज आजभन्दा माथि पुग्यो, जनताले मन पराउने भए भने त तपाईँहरूले भने जस्तो 2/3 आउला।
हो।
भोलिको दिनमा उहाँको क्रेज आजको जस्तै वा योभन्दा कमजोर भयो भने त्यो अवस्थामा यो पार्टीको भविष्य चाहिँ के हुन्छ त?
तपाईँलाई म एउटा कुरा भन्छु, पार्टीभन्दा देश ठुलो
हो,
हो हो। देशको पक्षमा सशक्त ढङ्गले बोलिरहँदाखेरि भोलिको हर्क साम्पाङ र म दुईजना मात्र भन्नु बोलिरहन्छौँ। अहिले राम्रो काम गर्दै जान्छौँ, नागरिकले साथ दिनु भने गर्छौँ, नगरे पनि बोलिरहन्छौँ, देश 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 मेरो देश भनेर मर्छौँ। हेर्नुहोस्, दुईजना मात्रै भयो भने
त्यही त, दुईजना मात्रै भए पनि बोल्नुहुन्छ।
सुन्नु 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 न, अनि अब हामीले गर्न खोज्दैछौँ, हुन्न त के गर्ने त, के गर्ने, बोल्ने, जति सकिन्छ गर्ने, जति सकिन्छ गर्ने, इमानको साथ गर्ने गर्ने।
आफ्नो भागमा परेको जति गर्ने,
त्यो देश बनाउने अघि नै भनिसकेँ त मैले, अध्यक्षले पनि त्यो भन्नुभएको छ, 3 करोड नेपालीले आफ्नो भागमा परेको देश बनाउने काम आफै गर्ने,
त्यसको अगुवाई हामी गर्छौँ,
अगुवाई गर्नु खोजे हौँ, प्रयास गर्दैछौँ, यति भन्न चाहन्छु, प्रयास गर्दैछौँ र गर्छौँ,
सङ्गठन बनाउनुहुन्छ।
बनाउँछौँ।
तर मैले सोधेको प्रश्न चाहिँ तपाईँहरू बढी व्यक्ति केन्द्रित हुनु पो भयो कि?
हो, मैले बुझिसकेँ तपाईँको, अघि सुरुमा बुझेको थिएँ, त्यसले किन गरौँ भनेर। व्यक्ति यस्तो, हर्क साम्पाङ र म त अथवा हामी तपाईँ त मैले अघि नै भनिसकेँ, फेरि त्यो शब्द दोहोऱ्याएँ, जन्मिँदाखेरि पहिलो उपहार मृत्यु हो। संसार देख्ने आँखा होइन, सपनाहरू होइन। जन्मिँदाखेरि पहिलो हाम्रो उपहार मृत्यु हो। हर्क साम्पाङ र हामी मरेर गए तापनि मरेर जान्छौँ नै। हामी मरेर जाँदै गर्दाखेरि पनि श्रम गर्नुपर्छ भने विचार त बोक्नु न नेपालीले, देशको वस्तु प्रयोग गर्नुपर्छ भने बोक्नु न नेपालीले, देश आफै भन्छ नि। किन हामीले हेर्नु पर्यो? किन हाम्रो यो शरीर अब त अहिले उता हिँड्दै हिँड्दै मरिन्छ के थाहा हजुर, यसको भरोसा छैन नि त। तर मेरो टिचरले एउटा कुरा भन्नुहुन्थ्यो, नाम त बिर्सेँ नि, दसौँ वर्ष अगाडि, राधेश्याम हो कि यही शान्ति निकुञ्जको टिचर हुन्थ्यो, विज्ञान पढाउनुहुन्थ्यो। आर्यन, तिमीले जीवनमा तिम्रो सास नगइन्जेल प्रगतिबाट लाग्नु भन्नुहुन्थ्यो क्या त्यो टिचरले। त्यस्तै हो, तपाईँ र म जीवित भइन्जेल देशको लागि सधैँ लाग्नुपर्छ। र तपाईँलाई एउटा कुरा भन्छु, आज संसारभरि युवाहरू जानुभयो, रेमिटान्स पठाउनुहुन्छ, त्यसको 60-65% भारततिर जान्छ, अनि त्यसको 60% चाइनातिर जान्छ, अधिकांश पैसा विदेशतिर जान्छ।
लागिरहने हो।
देश कसरी धनी हुन्छ? र जुन दिनसम्म त्यो दार्चुलाको गाउँ, त्यो चाहिँ तपाईँको कर्णालीको गाउँ, त्यो सोलुको गाउँसम्म विदेशी सामान बिक्री भइरहेछ नि, हो तपाईँ गाउँ कहाँ सरी सोधौँ,
मेरो नुवाकोट।
नुवाकोटको एउटा तपाईँको गाउँसम्म विदेशी सामान बिक्री भइरहेछ हो, किराना पसलमा जानुहुन्छ भने। त्यसै गरी नेपालको सामान त्यो देशको चाहिँ गाउँमा जुन दिनसम्म बिक्री वितरण हुन्न, देश धनी हुन्न। त्यो धनी हुनको निम्ति चाहिँ उत्पादन गर्नु पर्यो, उत्पादन नगरिकन हुँदैन र स्वदेशी वस्तु प्रयोग गर्नु पर्यो। विदेशतिर जति हुन्छ रेमिटान्स देशमा रोक्नु पर्यो, अनि धनी हुन्छ हजुर।
निचोडमा भन्नुपर्दा श्रम संस्कृति पार्टी व्यक्ति केन्द्रित छैन, श्रमलाई प्राथमिकतामा राख्छ, त्यसको अगुवाई हर्क साम्पाङले गर्नुहुन्छ र सँगसँगै तपाईँहरू हुनुहुन्छ।
हो, छैन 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 छैन। हो हो हो, त्यो धर्क एउटा व्यक्ति हो, त्यो त व्यक्ति मात्रै भोलि त हामी त मरेर जान्छौँ। त्यो मरेर जाँदाखेरि पनि तपाईँले सिक्नुपर्ने चिज अधिकारको मात्रै कुरा नगर्नु, कर्तव्य पुरा गर्नु, श्रम उत्पादन स्वदेशी वस्तुको प्रयोग गर्नु, बास यति मात्रै। सबै नेपालीले यो सङ्कल्प गर्नु क्या। आज जो जसले मलाई हेर्दैछ नि त्यो सबैले सङ्कल्प गर्नु। मलाई जातिवादी भन्ने पनि भन्नु, के के भन्ने भन्नु, डाकै भन्नु, चोर फडा के के भन्ने भन्नु, त्यसले मलाई नेभर फरक पार्दैन। तर तपाईँले चाहिँ जो जसले मलाई हेर्नुहोस् तपाईँले चाहिँ श्रम उत्पादन स्वदेशी वस्तु प्रयोग गर्ने सङ्कल्प गर्नु, देश आफै भन्छ, कसैले कसैलाई गाली गर्नु पर्दैन।
अब यति भन्दै गर्दा अब राजनीतिक कुरा अलिकति थोरै कुरा गर्छु। अनि श्रम संस्कृति पार्टी जनताले जुन अभिमत दिनुभएको छ हैन, देशव्यापी रूपमा देशका सबै निर्वाचन क्षेत्रबाट तपाईँहरूलाई मत आएको छ, धेरै थोरै जतिसुकै होस् हैन, मेरै निर्वाचन क्षेत्रमा तपाईँको पार्टीबाट उठ्नुभएका उम्मेद्वारले दाबा लामा तामाङ भन्ने साथी उम्मेद्वार उठ्नुभएको थियो श्रम संस्कृतिबाट।
हो हो
उहाँले जुन हिसाबको मत ल्याउनु भयो पहिलो प्रयासमै, त्यो सम्मानयोग्य मत थियो हैन, बिना सङ्गठन।
हो हो हो
अब त्यस्तोमा चाहिँ तपाईँहरूलाई यति बेला जनताले प्रतिपक्षको बेन्चमा बस, खबरदारी गरिराख, अस्ति तपाईँले संसदमा बोले जस्तै खबरदार बनिराख भनेर भनिरहँदा यो 5 वर्ष कार्यकाल प्रतिपक्षमै श्रम संस्कृति रहन्छ, आर्यन राईहरू प्रतिपक्षमै रहन्छन् भन्ने विश्वासमा अलिकति मान्छेलाई कमी भएको, कतै यो लभ स्टोरीले सत्ता पक्ष पो बन्छ कि?
नबुझेर, नीतिगत कुरा नबुझेर हो यो। हामीले उपसभामुख लिनु हामी सत्तामा जानु होइन,
होइन, अहिलेको कुरा होइन, अब चाहिँ भनेको
होइन। सुन्नु सुन्नु न, एउटा कुरा भन्दै जान्छु। र अहिले जो हामीले समितिहरूमा बस्दैछौँ त्यो पनि थाहै त छैन नि त हजुर, यहाँ कसले चाहिँ सूचना प्रवाह गरेर त होइन। अनि हामी तपाईँको चाहिँ त्यो अहिलेको चाहिँ यो सार्वजनिक लेखाको जो कुरा गरिरहेका छौँ अनि समितिको कुरा गरिरहेका छौँ, यो चिजहरू लिनु भनेको नि सत्तामा जानु होइन क्या, सरकारमा जानु होइन क्या, हामी प्रतिपक्षमै छौँ र भूमिका निभाउँछौँ।
त्यही त, अहिले त प्रतिपक्षमै हुनुहुन्छ, त्यही भएर सार्वजनिक लेखा समितिको सभापति दाबी गरिरहनु भएको छ।
र भोलि सुन्नु न, भोलि पनि हामी प्रतिपक्षमा हुन्छौँ,
र भोलिका दिनमा कतै यो लभ स्टोरी साँच्चीकै मिलन बिन्दुमा पुग्यो भने श्रम संस्कृति पार्टी रासोपासँगै सत्ता पक्ष पो हुने हो कि भन्ने चिन्ता क्या मान्छेलाई।
त्यो हुँदैन।
असल प्रतिपक्षी, खास प्रतिपक्षी चाहिँ तपाईँहरू हो भनेर आम जनताले भनिराखेका छन्, सिट जतिसुकै होस्।
त्यो सत्य बुझाइ हो, सत्य बुझाइ हो, उहाँले सत्य बुझ्नु भएको छ, त्यसमा हाम्रो भूमिका रहन्छ।
जनताको बुझाइ अहिले जे छ त्यसमा तपाईँहरूले जनताको भावना बुझ्नु भएको छ, त्यो भावनामाथि तपाईँहरूले राजनीति गर्नुहुन्न
जे छ त्यसमा हामी सम्मान गर्छौँ। गर्दैन
पक्का।
पक्का।
अन्तिममा चाहिँ अब एउटा संसदीय सुविधाको विषय आयो। तपाईँहरू राष्ट्रिय पार्टी हुनुहुन्छ र तपाईँहरूले संसदको कार्यविधि नियमावली पढ्नुभयो र आवाज पनि उठाउनुभयो।
हो ए अँ ठिक हो
त्यहाँ सेवा सुविधाको सन्दर्भमा लेखिएको विषय राष्ट्रिय पार्टी भनेको छ हैन, निश्चित पार्टी राष्ट्रिय पार्टी छन् जसले थ्रेसहोल्ड कटाएका छन् र प्रत्यक्षतर्फको पनि नियमअनुसारको परिणाम ल्याएका छन्।
हो हो
तर सुविधाको सन्दर्भमा यति सिट कटाए मात्रै सुविधा पाउने भन्ने जुन व्यवस्था छ नि, त्यो व्यवस्थाको विषयमा तपाईँहरू बोल्नुहुन्छ कि बोल्नुहुन्न? अब
अस्ति सरदार अध्यक्ष लेख्नु भएको थियो, त्यो चाहिँ यस्तो हाम्रो लागि भन्दा पनि हामीले त नभए पनि ठिकै छ होइन।
होइन, सबै पार्टीका लागि
सबै पार्टीले साझा बोल्दाखेरि चाहिँ के हो भन्दाखेरि संविधानले के भन्छ भने विभेद गर्नुहुन्न भन्छ क्या, बराबर भन्छ संविधानले।
सबै बराबर हो भन्छ। राष्ट्रिय पार्टी भन्ने एकातिर, अर्कोतिर फेरि अङ्कुश लाउने।
अनि होइन त्यो कारणले गर्दाखेरि राष्ट्रिय पार्टी कि त भन्ने हुन्न थियो। अब संवैधानिक ऐन अनुसार तपाईँको चाहिँ राष्ट्रिय पार्टी भइसकेपछि दिने सेवा सुविधा सम्मान हुनुपर्थ्यो, तर त्यसमा चाहिँ कमजोरी भएको हो होइन, कमजोरी भएको। त्यसलाई अस्ति नै हामीले भन्छौँ, त्यत्रो ठुलो हामी त्यो भन्दैन पनि, तर चाहिँ के भन्दाखेरि अहिले हामीले भन्दाखेरि हामीले मात्रै भने जस्तो हुन्छ होइन। त्यो कारणले अस्ति जति भन्ने हामीले भनिसक्यौँ, तर त्यसलाई बार बार हामी उठाउँदैनौँ। तर चिज के हो भन्दाखेरि विभेद चाहिँ भएकै हो, कि त राष्ट्रवादी भन्नु हुन्न थियो, भइसकेपछि दिनु पर्थ्यो क्या, त्यस्तो छ चिज चाहिँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् धन्यवाद, हस् धन्यवाद, हस्।
उहाँ हुन्थ्यो श्रम संस्कृति पार्टीका महासचिव आरेन राई। उहाँसँग हामीले उहाँको आगामी संसदीय यात्रा र श्रम संस्कृति पार्टीले संसदमा खेल्ने भूमिकाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।